फर्स्ट अफ अल सुयशालाई कङ्ग्रेचुलेसन अनि welcome, अनि सन्तोषलाई पनि welcome to my podcast.
Thank you.
Thank you for welcoming to your podcast.
Okay, thank you so much one more time. के हो हेर्दा जहिले पनि
अङ्ग्रेजी बोल्न खोजेको अलि मिलेन कि जस्तो लाग्यो कि।
तर so sweet of you. Okay, एउटा यो कमेडीमा पनि हुन्छ नि त एउटा फ्लटिङ होइन, जिस्किने भन्ने कुरा चाहिँ मेन पार्टको रूपमा रहिरहन्छ। इभन स्क्रिप्ट राइटिङमा पनि त्यो चिजहरू चाहिँ इन्क्लुड गर्नुपर्छ अरे भन्ने कुराहरू पनि हुन्छ होइन, त्यो नेचर चाहिँ कतिको छ?
होइन, यस्तो अब क्रिएसनको लागि त यो हाँसी मजाक साथीभाइ भेट हुँदाखेरि जिस्किने गरेन भने त त्यो क्रिएसन त आउँदैन जस्तो लाग्छ। तर ठाउँअनुसार जिस्किन्छ नि त होइन, कहाँ जिस्किनु हुन्छ कहाँ जिस्किनु हुँदैन भन्ने हिसाबले चाहिँ जब साथीभाइको बिचमा जब हामी केही कुराहरू निक्लिन्छ, सर्फेसले निक्लिएका कुराहरूलाई चाहिँ पछि त्यसलाई बनाउन सजिलो हुन्छ नि त, त्यो हो नि त कुरो। त्यही भएर जिस्किँदा जिस्किँदै निक्लिन्छ। त्यो त भन्छ नि मान्छेले, म त गाडी चढिरहेको थिएँ होइन, अनि ठ्याक्कै एकजना दाइले एउटा कुरा सोध्नुभयो, अनि कस्तो फुरिरहेको कि भन्छन् होइन, त्यस्तै त हो नि।
या मतलब कुनै मोमेन्टमा चाहिँ यत्तिकै आयो लाइनहरू अथवा कन्टेन्ट फुर्यो भन्ने कुराहरू।
त्यो हामी सबैलाई थाहा छ नि, न्युटनले एउटा स्याउ खस्दाखेरि होइन ग्राभिटेसन लको चाहिँ त्यो इन्भेन्सन भयो भने जस्तै त्यो सानो कुराबाट त निक्लिने।
यस, सानो एउटा इस्यु चाहिँ टिप्नु पऱ्यो होइन। ओके, मेन चाहिँ आजको यो हाम्रो संयोग जुरेको चाहिँ सुयशाको कारणले हो होइन। I'm so proud of you.
Thank you.
यस्तो कन्फिडेन्टली उसले प्रस्तुति दिइरहेको छ नि, हुन्छ नि, म पनि त्यो किनकि उसको स्टार्टिङ फेजदेखि नै थिएँ नि त सँगसँगै, उसले टेलिभिजनमा ब्रेक गर्दादेखि नै थिएँ। इभन मैले हुन्छ नि नेपालकै कान्छी कमेडियन भनेर अनाउन्स गर्थेँ, तिमी पर्फर्म गर्न आउँथ्यौ होइन, याद छ त्यो दिन?
थाहा छ।
त्यो बेला पनि उसले सुटमा यस्तो रमाइलो गर्थ्यो कि हुन्छ नि, आफ्नो एउटा प्याटर्न चाहिँ समातिरहेको थियो अनि त्यो एउटा कन्फिडेन्टली प्रेजेन्ट गर्ने क्यापेसिटी चाहिँ थियो। तर च्याम्पियनमा अहिले चाहिँ यस्तो इम्प्रुभ गरेर आएको छौ तिमी, एकदमै प्राउड फिल भइरहेछ।
Thank you.
ठ्याक्कै एक्सपिरियन्स अनुभव चाहिँ कस्तो भइरहेछ
एकदम रमाइलो भइरहेको छ, खुसी लागिरहेको छ।
है? मान्छेहरूले चाहिँ के भन्छन् अहिले सुयशालाई भेट्दाखेरि चाहिँ भन्ने कुराहरू चाहिँ के हुन्छ
अब तिमी टिभीमा देखेको भन्दा त अर्कै रहेछौ, टिभीमा त ठुलो देखेको, साँच्ची नै सानो रहेछौ भन्नुहुन्छ सबैले।
है?
हजुर।
आफूलाई ठुली भएछु जस्तो लाग्छ?
खै
आफ्नो पर्फर्मेन्स हेर्छौ कि हेर्दैनौ टिभीमा घर आइसकेपछि अथवा युट्युबमा?
टिभीमा त्यो अब कान्तिपुर टिभीमा आएको बेला हेर्छु, नत्र भए युट्युबमै सर्च गरेर त हेर्दिनँ, अर्कै लाग्छ मलाई आफैलाई।
के लाग्छ?
कस्तो अर्कै लाग्छ।
अप्ठ्यारो लाग्छ हो?
अँ।
त्यो त त्यो ह्युमन नेचर नै हो नि त, आफ्नो पर्फर्मेन्स हेर्नु अथवा आफूले आफूलाई स्क्रिनमा हेर्दाखेरि चाहिँ अलिकति अक्वर्ड फिल हुने भन्ने त।
होइन, त्यही त मान्छे अनुसार हुन्छ। प्रायःले मलाई चाहिँ रेडियोमा सुरुवातका दिनमा चाहिँ काम गर्दाखेरि आफ्नो आवाज सुन्दा मनै नपर्ने, अरूले राम्रो भन्ने, त्यो आफूलाई मन नपरेको भएर सुध्रिँदै सुध्रिँदै गाह्रै छ कि फेरि वा राम्रो लाग्यो भने त त्यहीँ सिद्धियो कि।
सन्तुष्ट भयो भने त त्यो प्रोग्रेसै हुन्न भन्छ नि होइन।
हो हो
एउटा कुरा होइन, जस्तो सुयशाले अब चाइल्ड आर्टिस्टको रूपमा, इभन आर्टिस्ट नभनौँ, स्ट्यान्डअप कमेडियनको रूपमा चाहिँ उसले एउटा छुट्टै खालको पहिचान बनायो कि सानै एजमा स्ट्यान्डअप कमेडी भनेको चाहिँ कन्टेन्ट वाइज जानुपर्ने हुन्छ नि, त्यसमा राइटिङ पनि इन्क्लुड हुनुपर्ने, पर्फर्मेन्सको कुराहरू हुन्छ नि त। उसले त रेकर्ड ब्रेक नै गरेको छ होइन। त्यो बच्चालाई चाहिँ सकेसम्म त्यति धेरै प्रेसर परेको छ कि छैन भन्ने कुरा चाहिँ मान्छेले बाहिरबाट जज गरेर आउँदो रहेछ कि अलिकति प्रेसर दिइरहेको हो कि प्यारेन्ट्सले भन्ने पनि कुनैको धारणा मैले बुझिरहेको हुन्छु, तपाईँले पनि बुझ्नुभयो होला मैले के भन्न खोजिरहेको छु भनेर होइन। त्यो खालको कम्प्लिमेन्टहरू कतिको आउँछ, कमेन्टहरू तपाईँलाई?
त्यस्तो त आएको छैन मलाई। कोही कोहीले काहीँ कतै भन्ने भन्ने कुरा त संसारमा चाहिँ एउटा एटम बन्नको लागि जसरी प्रोटोन, न्युट्रोन एन्ड इलेक्ट्रोन तिनवटा चिज चाहिन्छ भने जस्तै समाज कुनै पनि चिज राम्रो बन्नको लागि त नेगेटिभ चिज त हुनैपर्छ। कोही कोहीले नेगेटिभ सोच्नु भनेको त्यो व्यक्तिको हितकै लागि हो कि राम्रैकै लागि भने जस्तै। अब प्रेसर जस्तै हामीले के सोच्छौँ, मैले पहिला पनि भनेको थिएँ कि जो व्यक्तिले इन्डियन टेलिभिजन च्यानल हेरेर बच्चाहरूको चाहिँ डान्स हेरेर त्यस्तो जिम्नास्टिक त्यो बच्चाले होइन कस्तो गाह्रो तरिकाले चाहिँ गरे हुन्छ, कस्ता कस्ता ठुलो मान्छेले पनि गर्न नसक्ने कति राम्रोसँग स्वर तानेर गीत गाएको हुन्छ, त्यो देखेर हामी ताली बजाउँछौँ।
या
तर हाम्रो नेपाली एउटा चाहिँ बालबालिका गीत गायो अथवा डान्स गर्न गयो भने पढाइ बिगारेर चाहिँ त्यतातिर लय भन्छन्।
बच्चीदेखि बिगारे।
तर पढाइ भनेको सबभन्दा पहिला बुझ्न आवश्यक छ। पढाइ भनेको के हो त? कवि शिरोमणि लेखनाथ पौडेल मास्टर डिग्री पढ्नु भएको थियो, एकाडेमिकली त होइन नि त।
नो नो नो,
त्यो हो नि त पढाइ भनेको, मतलब सिक्दै जाने, लर्निङ डुइङ होइन। जस्तै उसले कमेडी गरिरहेछ भने यो पनि एउटा च्याप्टर हो नि त।
हो, एउटा पार्ट हो लाइफ।
हो, त्यो बुझेछ भने चाहिँ कसैले पढाइ बिगाऱ्यो भन्दैनन्, तर पढाइ बिगाऱ्यो भन्ने, प्रेसर दियो भन्ने इजी तरिकाले, जस्तै प्रेसरमा गऱ्यो भने त फिलिङै आउँदैन, सबभन्दा बुझ्नुपर्ने कुरा हो।
मेन कुरा त सुयशा एक्साइटेड हुनु पऱ्यो र त्यो एक्साइटमेन्ट ममा देख्छु पनि म।
हो हो,
तिमीलाई एकदम रहर लाग्छ नि होइन पर्फर्मेन्स गर्नलाई, एक्टिङ गर्नलाई एकदमै?
हो हजुर हजुर,
पढाइमा कतिको प्रेसर फिल हुन्छ? मतलब कहिले कि थाके जस्तो लाग्छ, यता पनि काम गर्छ होइन, अनि स्कुल पनि जाने, होमवर्क गर्ने, हरेक कुराहरू गर्दाखेरि चाहिँ पढ्नलाई चाहिँ कस्तो थकाइ लाग्यो आज, नपढ्न पऱ्यो पनि हुन्थ्यो नि भन्ने लाग्छ कि लाग्दैन कुनै मोमेन्टमा?
त्यस्तो त लाग्दैन।
साँच्ची?
होइन यो त अझ मैले जोडिदिएँ। मैले कहिलेकाहीँ गाह्रो भयो कि होला कुनै बेला भन्दा रेस्ट लिएँ नि त आज भन्यो भने स्कुल जाने भनेपछि त छोड्दै छोड्दैन।
है।
सानैदेखि थियो स्कुल जाने भनेपछि स्कुलमा रमाउने हो, स्कुलमा पनि रमाउने हो कि काममा रमाउने भन्छ नि त, कामप्रतिको डेडिकेसन भने चाहिँ स्कुल जान पनि रमाउँछ। सानो नानी पनि त्यस्तै छ फेरि, स्कुल जाने भनेपछि हुरुक्कै, स्कुल जाने भनेपछि हुरुक्कै हुने कि।
त्यो दिशा। कतिको प्राउड मोमेन्ट हुन्छ नि छँदै यो अहिले तपाईँको लागि चाहिँ स्पेसल्ली?
प्राउड मोमेन्ट त कस्तो भन्दाखेरि अब यहाँ रविन्द्र पनि यहीँ छेउमा मोबाइल हेरेर बसिरहेछन् होइन। यहाँ यो कार्यक्रममा चाहिँ, यो पोडकास्टमा चाहिँ प्रभात लामा, राजा राजेन्द्र, दिनेश काफ्लेदेखि लिएर चाहिँ हामी सँगै काम गरे होइन, सँगै काम गरेको चाहिँ साथीभाइहरू चाहिँ सबै हुँदाखेरि नि म कस्तो आउन रहर लाग्थ्यो होइन, तर मेरो योग्यता थिएन।
Oh my God, this is satirical.
आज छोरीले गर्दा म यहाँ आउन पाएँ भनेपछि कति यो जस्तो प्राउड त के होला है ल, होइन रविन्द्र?
Oh God, दाइ प्लिज।
हो नि, हो कि रियल कुरा हो त होइन।
तर साँच्चै प्राउड मोमेन्ट हो यो।
यो त कारणले हो नि त। जस्तो मतलब यसलाई मैले दुईवटा तरिकाले हेरेँ कि, जस्तै त्यत्तिकै म आएर पनि त भएन नि त होइन।
होइन दाइ, त्यो समय त मैले हजुरलाई अस्ति नै पनि भनेको थिएँ, अब नानीको र तपाईँको गर्नुपर्छ है भन्ने।
हो त्यही त भने, अनि त्यही त तिमीले भनेको जस्तो ठ्याक्कै मिल्यो नि त होइन कुरो,
अहिले यस्तो भइसक्यो नि त, बाउ बिना छोरी अधुरो, छोरी बिना बाउ अधुरो भइसक्यो तपाईँहरू, थाहा छ? मार्केटमा त्यो भ्यालु भइसक्यो नि त। त्यो भनेको पनि त एउटा स्ट्रङ बन्ड तपाईँहरू।
त्यही त भने नि होइन। प्राउड त एकदम प्राउड हो नि, किन भन्दा सानैदेखि उसलाई रहर थियो, रहर हुँदाहुँदै चाहिँ रहर हुँदाहुँदै उसको रहरलाई पुरा गर्न भन्दै एक्टिङ गर्दा गर्दै गर्दा गर्दै नेपाली कमेडी सो राजा राजेन्द्रले चाहिँ सर नानीलाई स्ट्यान्डअप कमेडी गराउनु पऱ्यो भनेर उसको लकडाउनमा चाहिँ भिडियोहरू भाइरल भएको देखेर होइन, अनि त्यता गयो, त्यहाँको चाहिँ प्र्याक्टिसदेखि लिएर चाहिँ त्यहाँको चाहिँ अब भनौँ न एउटा सङ्गत पनि त हो नि माहौल होइन।
हो।
त्यो हुँदाहुँदै च्याम्पियनमा चाहिँ भाग लियौँ, कस्तो हुन्छ, मुख्य चाहिँ त्यो अडियन्स त्यो स्टेज फेस गर्न सक्छ र एउटा चाहिँ कन्फिडेन्सको लेभल बढ्छ भन्ने हिसाबले लिएर गयो हो नि त। अनि राम्रो गऱ्यो भनेपछि त त्यो एकदमै खुसीको कुरा हो।
सुरुमा डर थियो, सुरुमा डर थियो दाइ, जस्तो च्याम्पियनमा त ठुलो मास, ठुलो स्टेजमा त्यो एउटा कम्पिटिसन पनि हो नि त होइन, इभन टेक लिन पनि नपाउने एउटा रिस्क हुन्छ नि त अनेस्टली भन्नु भने त होइन, सुटमा लाइभ पर्फर्म गर्नु पऱ्यो नि त। त्यहाँ चाहिँ अलिकति डर, हिचकिचाहट केही थियो तपाईँमा? किनकि उसले त गर्छु भन्छ, ऊ त एकदम धेरै एक्साइटेड हुने मान्छे।
पहिला उसलाई यो कुरा सोधेर नि म भन्छु।
ओके ल, त्यही क्वेसन, सुरुमा डर लाग्थ्यो च्याम्पियनको स्टेजमा गएर चाहिँ अब कसरी पर्फर्म गर्ने होला, यति धेरै मान्छेहरू छ, यति ठुलो टिम छ, कम्पिटिसन छ, इभन टेक लिन पनि पाउँदैन होइन, रेगुलर भन्न पर्यो, बिगार्न पाइएन भन्ने एउटा थियो नि त, त्यो डर थियो सुरुमा?
सुरुमा त्यस्तो त थिएन, मैले त महोत्सव जस्तै सोचेर गरेको।
ओके।
फिजिकल अडिसनमा चाहिँ कोही पनि हुनुहुन्थेन नि त त्यति बेला चाहिँ। अब कोही पनि नभएपछि त कोही हाँस्ने आवाज नै आउँदैन, ताली बजाउने नि आउँदैन, अनि त्यस्तो हुँदा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो फिजिकल अडिसनमा चाहिँ। तर जब अब टप 30मा दर्शकहरू आउनुभयो नि, अब महोत्सव जस्तै लाग्न थाल्यो क्या, अनि त्यही भएर।
ओ my God, स्टेजमै पर्फर्म गरेको जस्तो।
हजुर
झन् त्यो अडियन्स हुँदाखेरि झन् रमाइलो लाग्ने रहेछ होइन, त्यो बानी पनि भयो। एक दुईचोटि पर्फर्म पनि गराएको थियो नि होइन महोत्सवतिर?
धेरैचोटि गरेको छ।
ए ओके ओके, भनेपछि त लाइभ अडियन्ससँगै इन्टरेक्ट भएर त पर्फर्म गर्ने बानी विकास भइसक्यो तपाईँको पनि।
नेपाली कमेडी सोमा पनि त त्यस्तै त्यस्तै त थियो नि, अनि टेक लिनु पाउँथ्यो, अब अहिले चाहिँ पाउँदैन, त्यति मात्र फरक।
तर त्यहाँ अलिकति एक्सक्युज हुन सक्थ्यो, तर पनि बिर्सिन्न नि त है। तिमी त अनि स्टेजमा गयो भने त कहाँबाट आउँछ त्यो फ्लो म आफैलाई थाहा हुन्न भनिरहेको थिएँ, एउटा इन्टरभ्यू हेरेको थिएँ कि मैले होइन, कुनै पनि मोमेन्टमा त्यो बिग्रेकै छैन भनिरहेको थिएँ है तिमीले कुनै पनि स्क्रिप्टको लाइनहरू चाहिँ।
बिर्सेको त अहिलेसम्म छैन।
ओ my God, त्यो पुरै स्क्रिप्ट कण्ठ गरेर मस्तै कन्फिडेन्टमा पर्फर्म गर्नु नै एउटा क्यापेसिटी हो नि त होइन, त्यो एउटा ट्यालेन्ट हो नि त।
त्यो देख्दा त पक्कै सन्तोष दाइलाई एकदमै छाती फुल्छ होला कि।
अनि अघि तिमीले सोधेको कुरा उसलाई सोध्यो नि, अब उसलाई त डर लाग्दैन, उसले गरिरहँदा मलाई चाहिँ डर लाग्छ फेरि है।
बिगार्छ कि हो।
मतलब त्यो हुँदो रहेछ क्या आफूलाई चाहिँ बिर्सिन्छ कि, बिर्सियो भने चाहिँ अब मैले अब विभिन्न टेक्निकहरू त सिकाइराखेको हुन्छु नि त, टेक्निक पनि चाहिन्छ नि त, तर तैपनि आफूलाई चाहिँ त्यो डर चाहिँ हुँदो रहेछ कि, किन भन्दा म आफूले गर्दाखेरि आफूलाई त डर लाग्दैन नि त। तर उसलाई अब सबैले मनोज दाई, सन्तोष सरदेखि लिएर प्रदीपजी, रिचाजी होइन, त्यहाँ रिमाजी, विशालजी सबैले चाहिँ ऊप्रति ढुक्क छन् होइन। मेरो लागि त अब उहाँहरूको लागि चाहिँ ऊ धेरै ठुलो मानिसक्नु भएको छ कि, मतलब उमेरको हिसाबले पनि ऊ ठुलो मान्नु भएको छ होइन।
पर्फेक्सन नै।
तर मलाई त एकदम सानै लाग्ने भएको हुनाले बच्चाले बिगार्ला कि भन्ने लाग्ने चाहिँ त्यो हुँदो रहेछ।
बच्चा त जति ठुलो भयो भने बाबाको लागि बच्ची हो नि फेरि होइन, जति एडल्ट भयो भने ओहो मिस्टेक गरिहाल्छ कि अथवा हुन्छ नि इभन रङ वेमै हिँड्छ कि भन्ने त्यो चिन्ता त अलवेज प्यारेन्ट्सलाई त सधैँ नै हुन्छ होइन।
हो हो, हुन्छ हुन्छ, त्यो त हुन्छ।
ओके, अलिकति त्यो फादरहुडमा कुरा गर्दाखेरि चाहिँ जस्तो फर्स्ट चाइल्ड हो नि त सुयशा त होइन, सुयशा जन्मिँदाखेरि त माहौल चाहिँ कस्तो थियो? बच्चाहरूको त्यो एउटा आगमनले लाइफमा आउने चेन्जहरू पनि हुन्छ नि दाइ।
सुयशा जन्मिँदाखेरि त अब कुरै नगरौँ न, त्यो क्षण चाहिँ राति 12 बजेर कति 7, 8, 10 मिनटको समय पाटन हस्पिटलमा चाहिँ जन्मे। अब रात मतलब रातिसम्म त्यहीँ बसेको थियो। अनि बिहान 5 बजीतिर गएर म चाहिँ कोही पालोमा अर्को आएपछि बल्ल चाहिँ सुत्न गएको थिएँ कि। त्यो क्षण त अब एकदम पहिलो सन्तान, त्यसमाथि छोरी होइन, त्यो अब त्यसलाई त अब शब्दमा बयान गर्नै सकिँदैन,
लक्ष्मीको आगमन। बाउ बन्यो भन्ने एक्चुअल फिल चाहिँ कहिले भयो त्यो जिम्मेवार फिल?
बिस्तारै हुँदै जाँदो रहेछ। मतलब जन्मिने बित्तिकै अब बुवा त भए, त्यो खास साँच्चैको बुवा भन्ने फिल चाहिँ जब बच्चाले बाबा आमा मम्मी भन्न थाल्छ नि, त्यसपछि ठ्याक्कै फिल आउँदो रहेछ क्या।
है सुयशा इभन अझ मामुसँग भन्दा बाबासँग बढी क्लोज छ जस्तो लाग्छ मलाई हो।
दुइटैसँग।
बाहिर हिँड्दाखेरि चाहिँ बाबासँग हिँड्दाखेरि रमाइलो लाग्छ कि मामुसँग हिँड्दा?
मलाई दुइटैसँग लाग्छ, तर मम्मीसँग साथी जत्रो मेरो हाइट हुनुहुन्छ, साथी जस्तै भएर हुन्छु म।
साथी जस्तो लाग्छ? ओ my God, बराबर भइसक्यो हाइट। बच्चाहरूलाई चाहिँ हाइटले पनि म कति ठुलो भइसक्यो भन्ने फिल हुन्छ है।
कस्तो सजिलो भइरहेछ अहिले, जुत्ता एउटै किन्दै पुग्छ, चप्पल ल भइसक्यो ठ्याक्कै मिल्छ अहिले त।
हो र? ओ my God, हो?
लुगा पनि।
एउटा जुत्ता किन्दैছি फेरि फेरि लगायो नि भयो, अथवा दुईजनाको होइन, जसको अब पहिलाको मम्मीको अलि पहिलाको जुत्ताहरू छ नि, स्यान्डलहरू मिल्छ, उसको धेरै छ जस्तो पनि देखिने भयो नि त त्यो भएपछि।
लुगा पनि।
लुगा पनि टी सर्टहरू चाहिँ मिल्छ होला फ्री साइजको होइन, त्यो त साइज म्याटर गर्दैन नि त त्यो कुराहरू चाहिँ।
कुनै कुनै
तर खुट्टाको चाहिँ ठ्याक्कै एउटै भइसक्यो, ठ्याक्कै साइज चाहिँ।
ओके,
त्यो एउटा भनाइ छ नि त होइन, बाउको जुत्ता चाहिँ छोराले लायो भने त्यो चाहिँ अब यो अब पितृसत्तात्मकवाला चाहिँ त्यो भनाइ भयो होइन।
ए जुत्ता चाहिँ ठुलो भयो।
छोरालाई साथी मान्नुपर्छ, त्यो चाणक्य नीतिमा पनि छ। अब यतापट्टि आमाको चाहिँ स्यान्डल छोरीलाई ठिक्क भयो भने त आमा छोरी साथी भयो, त्यही भएर भने उसले।
ए ओके ओके, सुयशा हुन्छ नि च्याम्पियनमा जस्तो तिमी मात्रै अलिक सानो छौ नि त होइन, अरू सबै दाईहरू हुनुहुन्छ होइन, त्यहाँ चाहिँ बस्दाखेरि मैले कता कता सुनिरहेको थिएँ, इभन दाईहरूले पनि अहिले रमाइलो रोस्टहरू गर्दाखेरि पनि तिमीले त ब्याक दिन्छौ अरे नि त होइन, त्यो माहौल अलिकति भन्न सक्छौ?
दाईहरू घरिघरि जिस्किनुहुन्छ, अनि त्यसपछि त्यही बेला मैले पनि जिस्केर दिन्छु।
के भनेर जिस्काउनुहुन्छ?
अब तिमीले गर्दा त मेरो बेइज्जतै हुने भयो, लाजै हुने भयो। अब मुख अब तिमी आउट भए पो यत्रो सानो हुन्छ, यत्रो ठुलोमा टपमा पुगेर आउट भयो, हेर त कति सानो, हामी आउट भयो भने त बच्चासँग भिड्न नपाएर आउट भइस है थुक्क भन्ने हुन्छ, तिमीले त बेइज्जतै गरिदियो भन्नुहुन्छ।
तिमीले गर्दा हाम्रो बेइज्जत भयो भन्नुहुन्छ।
रमाइलो रमाइलो हुन्छ।
अरू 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 त्यस्तो के हुन्छ त्यहाँनिर हुन्छ नि किस्साहरू?
अरू
इभन रोस्ट गरेको पनि सुनिरहेको थिएँ मैले स्क्रिनमा हुन्छ नि, सुयशाको बुवा खोइ भन्दाखेरि स्क्रिप्ट लेखिरहनु भयो होला नि भन्ने एउटा रोस्ट सुनेको थिएँ कि, त्यो कुरामा चाहिँ जिस्काउनुहुन्छ कि हुन्न दाइहरूले?
त्यो घरिघरि
के भनेर
अब खोइ मैले बिर्सेँ, धेरै गर्नुहुन्छ।
हो।
जिस्काउनु त जिस्काउनुहुन्छ होइन?
अनि होइन अब ऊ भन्छौ नि त तिमीले, भनौँ न तपाईँहरूले पनि त आफ्नो बुवालाई लेख्न लाउनु नि त
ए हो, काउन्टर।
होइन। अनि
ओ my God, मेरो बुवाले लेखिदिनुहुन्छ, त्यसमै मलाई के भन्छ गर्व छ हो, खुसी लाग्छ।
यति धेरै हुन्छ नि तिमीले एउटा रहर गरिरहेको कुरामा इभन बुवाको पनि सपोर्ट छ होइन, र बुवाको इच्छामा पनि फेरि तिमीले वर्क गरिदिरहेको छौ जस्तो लाग्छ कि दाइ मलाई चाहिँ टु वे नै छ जस्तो लाग्छ कि यो चाहिँ काहीँ न काहीँ। किन भन्दा त्यो एउटा कमेडियन तपाईँ आफैमा पनि एउटा कमेडियन क्यारेक्टर आर्टिस्ट भएर पनि कति चिजहरू उसलाई नजिकबाट अब्जर्भ गर्न पनि सजिलो भयो होला जस्तो लाग्छ। अनि कति कुराहरू चाहिँ आफ्नो छोराछोरीमा पनि कति गुणहरू चाहिँ आइदियो हुन्थ्यो नि भन्ने नि हुन्छ अरे प्यारेन्ट्सलाई। अनि त्यो गुणहरू फेरि उमा पनि त्यो कन्फिडेन्ट हुँदाखेरि चाहिँ टु वे नै एकअर्कालाई एकदम धेरै सपोर्ट गरेको एउटा बन्डिङ जस्तो लाग्छ कि मलाई तपाईँहरूको दुईजनाको चाहिँ।
होइन, त्यो छ। कस्तो रहेछ भन्दाखेरि यो अचम्म रहेछ। मैले अब धेरै समय काम गरेँ, मैले उसलाई सिकाएँ, तर उसको प्रस्तुति हेरेर चाहिँ म सिक्छु।
म मान्छु त्यो त।
त्यो जस्तै हामीले रिहर्सल जस्तै कसैले भनिन्छ नि त, जस्तै स्क्रिप्ट पनि कण्ठ गरेर पनि हुँदैन कि, जस्तै भन्दा त हामीले कण्ठ भनिन्छ नि होइन, तर त्यो त्यसको सबै चिज, त्यसको स्टोरी लाइन, त्यसको अर्थ बुझेपछि जब कण्ठ हुन्छ नि, अनि त्यो मान्छेले बिर्सिँदैन कि।
एक्ज्याक्टली हो, फिल बुझ्नुभयो।
त्यो फिलिङ सबै किन भने हो त होइन, जस्तै लाइन टु लाइन हुन्छ नि त, हामी बोल्दैछौँ किन बोल्दैछौँ, हामीले चाहिँ जस्तै 5W1H भन्छ नि इङ्ग्लिसमा, यो अभिनयमा एकदम लागु हुने कुरा हो नि त। त्यस कारणले गर्दाखेरि त्यसको आन्सर पायो भने मान्छेले बल्ल त्यो बुझ्छ कि why, where, यो डायलग म किन बोल्दैछु, कहाँको होला यो सिचुएसन, किन बोल्दैछु, कसरी बोल्दैछु, कसको लागि बोल्दैछु, सबै चिजहरू क्लियर भयो भने मान्छेले बल्ल याद हुन्छ नि त खासमा। अनि रिहर्सलमा भन्दाखेरि जुन स्टेजमा चाहिँ अर्कै किसिमको चाहिँ उसको इम्प्रोभाइजेसन हुन्छ नि, एक्सप्रेसनमा इम्प्रोभाइजेसन होइन, डायलग त्यही भए पनि डायलग डेलिभरीमा इम्प्रोभाइजेसन
या उसले त बिगारिहाल्यो भने त्यही कभरअप गर्छ अरे भन्ने पनि सुनिरहेको थिएँ मैले।
त्यो पनि छ। अनि त्यो हेरिसकेपछि यतिको फिलिङ चाहिँ आउन ममा किन सक्दैन भन्ने लाग्छ नि त मलाई त। हो होइन, हो त्यो चाहिँ एकदम रियल कुरा।
आफ्नै छोरीको पर्फर्मेन्समा चाहिँ। तर सिक्ने कुरा चाहिँ सानो ठुलोबाट कहिले पनि भन्नु हुँदैन भन्छ नि त होइन।
अब हो
धेरैलाई उसले भने नि दाईहरू पनि इन्सिक्योर फिल गर्नुहुन्छ भन्ने कुरामा टिम, तर साँच्चीकै पनि होला, किनकि उसको चाम, उसले जसरी पर्फर्म गरिरहेको छ, ऊ जसरी अडियन्समा पुगिरहेको छ, त्यो ट्रु पनि हो।
त्यो जिस्केर भन्नुभयो होइन, होइन जिस्केर यसो हुन्छ, त्यो रमाइलोको लागि भनेको कुरा भयो होइन।
रमाइलोको लागि साँच्चीकै कुरा होला।
होइन त्यो त के साँच्चीको त के भन्ने, कम्पिटिसन अब यसमा भोटिङको पनि कुरा हुन्छ नि होइन, प्रस्तुतिको मात्रै कुरा होइन नि त।
ओके, भोटिङको पनि त एक लेभलको फाइनेन्सियल प्रेसर टेन्सन हुन्छ अरे, इभन रियालिटी सोहरूमा त कति लाखौँ खर्च गर्नुपर्छ अरे भन्ने कुरा आउँछ नि त होइन। त्यो केही थाहा छ? के सुनेको छौ तिमीले भोटमा पैसा खर्च गर्ने कुरा कि
धेरै खर्च गर्नुपर्छ अरे, त्यही सुनेको थिएँ।
हो? ओके, कहिले बाबालाई सोधेको छौ भोटको कुरामा, भोट हाल्नुपर्ने कुरा, बाबा भोट हाल्न लाग्नु भयो कि भएन अथवा भोट हाल्नु भयो कि भएन भनेर
मैले त्यो कुराको मतलबै लिँदिनँ।
पर्फर्मेन्सको मात्रै? ओके दाइ, भोटिङको कुरामा के भन्नु न, किनकि इभन त्यही पनि एउटा रोस्ट लाइन थियो होइन, पहिल्यै घर बेचिसकेको छ भन्ने, कहिलेको पर्फर्मेन्समा थियो मलाई याद आयो।
ए फिजिकलमा
अँ।
त्यो व्यङ्ग्य हिसाबले भने यसो छ।
या
अब मुख्य कुरा चाहिँ अब भोट त भोट हो होइन, तर प्रस्तुति राम्रो गऱ्यो भने अडियन्सले भोट दिनुहुन्छ होइन, नत्र भए त दिनुहुन्न। अब हामीले पर्सनल चाहिँ मैले पैसा खर्च गरेर छोरीलाई अगाडि बढाउँछु भन्ने शक्ति त छैन, उसको एउटा प्रस्तुति छ। अब अघि नै मैले भने नि, हामी जस्तो विदेशी बालबालिकाको चाहिँ कला देखेर रमाउँछौँ भने जस्तै नेपालमा सानो उमेरमा स्ट्यान्डअप कमेडी गरेको छ, त्यो प्रतिस्पर्धामा भिड्न गएको छ, किड्स कमेडी च्याम्पियन पनि होइन त्यो होइन। अब एउटा चाहिँ ठुला ठुला चाहिँ होइन दाइ दिदीहरूको प्रतिस्पर्धामा गएको छ, राम्रै गरिराखेको छ।
सबै एडल्टहरूसँग।
कहिलेकाहीँ पर्फर्मेन्स भनेको चाहिँ तलमाथि त हुन्छ होइन, सधैँ एकनास त हुँदैन। किन भन्दा मेसीको पनि सधैँ गेम राम्रो हुँदैन। आज मेसी चाहिँ पुरै के भन्छ नि फर्ममा आए होइन, आज चाहिँ अब चाहिँ कहिलेकाहीँ हाम्रै चाहिँ यहाँ क्याप्टेन अस्ति चाहिँ हाम्रो ऐरीजी फर्ममा आउनुभयो भने जस्तै कहिले फर्ममा आएको हुन्छ, कहिलेकाहीँ के कुराले ब्रेक हुन्छ, त्यो त संसारमा स्वाभाविक हो।
या
तर लगभग एभरेजमा राम्रै छ भनिसकेपछि जस्तै खल्ती एप्सबाट भोट गरिराखेको छ नि त, अब त्यसबाट गर्नुपर्छ होइन। हामीले दुई चारवटा चाहिँ भोट गर्दाखेरि यो नानी अगाडि बढ्छ भने हामीले गर्नुपर्छ भन्ने भावना मलाई जहाँसम्म लाग्छ अडियन्समा आएको छ जस्तो लाग्छ कि।
है।
अनि धेरैजनाले चाहिँ दिनुभयो भने अगाडि बढ्ने सम्भावना छ। तर मैले अब चाहिँ जग्गा बेच्छु होइन, अब जग्गा बेच्छु भनेर बालुवाटार बेच्ने कुरो भएन, टुँडिखेल बेच्ने कुरो भएन होइन। अब आफूले के बेच्ने जग्गा, आफ्नो जग्गा भनेको यहाँ अलिकति छ होइन।
पाए त सबै बेच्थेँ नि त्यहाँ त। दिमाग।
होइन अब यो पनि चाहिँ अब बिक्री हुने चिज त होइन भने जस्तै। त्यस कारणले गर्दा सबैजना मिलेर अगाडि बढाउँ भने सकिने कुरा हो।
र सुयशाको केसमा त मैले इभन कमेन्टहरू हेर्दाखेरि चाहिँ सिजन 3 चाहिँ सुयशाले नै जित्नुपर्छ भन्ने खालको अडियन्सको कमेन्टहरू पनि आइरहेको हुन्छ होइन। त्यो जित्ने भन्ने कुरामा चाहिँ कतिको फोकस भइदो रहेछ, किनकि मैले क्वेसन एकदम ठुलै मान्छेलाई जस्तो गरिरहेको छु, उसले ठुलै मान्छेलाई जस्तो आन्सर पनि दिँदो रहेछ होइन।
ठिक छ, म यहाँ नबुझाउनुलाई म छँदैछु नि।
यहाँ उसले बुझिरहेको छ, जित्छु भन्ने लाग्छ कि छैन?
पहिले त म फर्स्टमा त टप 30बाट आउट हुन्छु, टप 30बाट आउट भयो भने केही छैन, त्यहाँसम्म त गयो भन्ने सोचेको थिएँ। तर टप 30बाट नि माथि पुगेर टप 10मा पुगेँ। अब टप 10को एउटा राम्रो पर्फर्मेन्स गरिदिएँ, त्यसपछि चाहिँ छोडिदिने, केही हुँदैन। अब केही हुँदैन भनेको फेरि पिओडी पाएँ। अनि त्यसपछि अब टप 10मा केही हुँदैन, अब गइहाल्यो, अब राम्रो गरौँ न त, जहाँसम्म पुगिन्छ पुगौँ भन्दा भन्दै टप 7मा आयो। अब अहिले पनि त्यही छ, जहाँसम्म पुगिन्छ पुग्यौँ, नगरे पनि ठिकै छ, यहाँसम्म आएकै ठुलो कुरा हो।
ओ my God, कस्तो म्याच्योर जवाब दिइरहेछ। तिमी कस्तो ठुलो भएछौ थाहा छ? हामी सुरुमा काम गर्दा भन्दा हुन्छ नि, उसको कुरा सुन्दाखेरि नै कस्तो म्याच्योर लागेको।
एकदम सही कुरा हो। ऊ ठुली भए तिमी बुढी भयो।
ए चुप भइदियो। तर हो एक्सेप्टेन्स त हुनु पऱ्यो नि त होइन।
अनि उमेरले भने के
तपाईँ पनि बा हुनुभयो, अब हजुरबा हुन बाँकी छ होइन, कसरी यो?
हजुरबा भइसकेँ म, ल भान्जाको चाहिँ छोराछोरी भएपछि भइन त।
तर होइन त, तपाईँ यङ हुँदै हुनुहुन्छ यार, तपाईँको हेयर स्टाइल पनि राम्रो भएछ, चेन्ज भएछ। सो यसो किन हाँसेको बेबी?
किन
अब त्यहाँबाट के कुरा फुत्कायो भने त गाली खान मेरो छैन, तर होइन you looking good.
अब
छोरी हाँस्यो त यार, केही त छ।
लुकिङ गुड भने चाहिँ यसो रहेछ कि त्यो मान्छेले होइन
नानी खुट्टामा हाँसिरहेको छ।
लुकाइङ समथिङ,
दृष्टिकोणमा नि भर पर्दो रहेछ कि आफ्नो हेराइमा होइन।
लुकाइङ
What is looking?
खै
ओके दाइ बोल्नु। ए अलिक पारिवारिक कुरा नखोल्नु,
ठिक छ, यसो हो त्यो
तर लुकाउनु पर्ने कुरै होइन नि त खासमा त।
अझ लुकाउनु पर्ने कुरा होइन, केही पनि छैन।
मनोजाले त्यस्तो कपालको
हेयर स्टाइल चेन्ज भनेको अब मैले चाहिँ अलिक ठाडो ठाडो स्टाइलको चाहिँ गर्थेँ, अनि अब हेलमेट लाउनु पर्ने होइन।
पार्ने।
अब त्यो टिभी सोमा गर्दाखेरि यसो जेलसेल लाएर यसो चाहिँ ठाडो बनाउने होइन। अब अहिले चाहिँ हेलमेट लाएछ, अब हेलमेट लायो ठ्याक्क थ्याप्चिहाल्छ भनेपछि पहिले यस्तै गराइदियो हिँड्यो आनन्द के
हो? Oh my God.
होइन।
मलाई चाहिँ सुयशा हाँसेको देखेर नि एकदम हाँस उठ्यो कि लुकाइ। Oh my God. हुन्छ, तपाईँको पनि त आफ्नै एउटा जर्नी छ नि त। अब आज कुरा गरिरहेको छौँ पोडकास्टमा होइन, त्यो कुरा पनि गरौँ। जस्तो तपाईँको एउटा के भन्छ, के बाजे दाइ, लोकबाजे एकदम फेमस क्यारेक्टर हो होइन। अब यो फिल्मी किरोमा पनि तपाईँले त्यो क्यारेक्टरले प्रोग्राम चलाउनुहुन्थ्यो, धेरै सेलिब्रिटीसँग तपाईँले त्यही क्यारेक्टरमा इन्टरभ्यूहरू पनि गर्नुभएको छ, कति सिरियलमा पनि सोहरूमा पनि पर्फर्म गर्नुभएको छ नि त होइन। त्यो एउटा हुन्छ नि, एउटा पर्फर्मर एउटा कमेडियनको जर्नी त तपाईँको पनि धेरै वर्ष अगाडि सुरु भएको थियो नि त होइन। त्यो अलिकति फ्ल्यासब्याकमा गएर अलिकति हिस्ट्री कोट्याउनु मन लाग्यो कि, किनकि जुन जिन अहिले सुयशामा गइरहेको छ त्यो जिनले पनि हार्डवर्क गरेरै यहाँसम्म आइपुगेको थियो नि त।
अब जर्नीको कुरा गर्दाखेरि मलाई चाहिँ डेट एकदम याद हुन्छ कि आफ्नो चिजको। यिनले पनि कहिले काहीँ भन्छन् मिति कसरी ठ्याक्कै भन्नुहुन्छ। मलाई अस्ति भाइहरूले पनि सोधेको थिएँ कि कस्तो मतलब पुरै लेखेर राखेर कण्ठ पाइरहेको छ कि, अब मलाई याद हुन्छ त म के गरौँ त त्यो डेट।
2000।
अनि याद भएपछि भन्नु मन लाग्दो रहेछ यति साल भनेपछि।
त्यही सार्प माइन्ड उता गएको छ अहिले।
सबभन्दा पहिला 2051 साल पुसमा पहिलोचोटि म स्टेज चढेको।
Oh my God.
म 2051 साल पुसमा पहिलोचोटि स्टेज चढेको भनेको प्रभात लामाले के भन्यो भन्दा दाइ के चिया पुऱ्याउन भन्यो होइन।
किनकि हामी त भर्खर जन्मिरहेको रहेछौँ नि त, बामे सर्दै।
अनि होइन नाटककोबाट सुरुवात भएको चाहिँ स्कुलमा पढ्दाखेरि 2051 साल पुसमा त्यो इङ्ग्लिस ड्रामा थियो। अनि म तुलसी मेयर स्कुलमा पढ्थेँ काठमाडौँमा। तर त्योभन्दा अगाडि चाहिँ मलाई नाटक गर्छु अभिनय गर्छु भन्ने मतलब मेरो दिमागमै थिएन कि त्यो माहौल पनि थिएन खासमा। सरले ड्रामा गर्नुपर्छ भनेर हुन्छ नि क्लासमा, तैँले यो गर्ने तैँले यो गर्ने भनेर अर्डर लगाइदिएको, उसले स्क्रिप्ट दिनुभयो अनि याद गर्ने भन्यो, याद गरेँ, गरेको राम्रो भयो कि राम्रो गरिएछ, कस्तो राम्रो गरेको भनेर सबैले तारिफ गरेपछि त्यहाँबाट मलाई चाहिँ गर्नु मन लाग्यो।
मोटिभेसन भयो।
कलाकारिता त्यहीँदेखि लोभ लाग्न थाल्यो, त्यहीँदेखि इन्ट्रेस्ट बढ्न थाल्यो?
त्यहाँदेखि त्यसपछि हरेक वर्ष स्कुलमा गरियो। अनि त्यसपछि दसैँको कार्यक्रमहरूमा चाहिँ गाउँमा दसैँमा कार्यक्रम हुन्छ नि, त्यसमा चाहिँ प्रहसनहरू लेख्ने होइन। त्यो बेलाको चाहिँ अब निर्देशनै भन्ने भन्दा सिकाउने भनिन्थ्यो नि त। साथीभाइहरूसँग चाहिँ म आफै सिकाउँथेँ, लेख्ने, प्रहसन गर्ने, क्यारेक्टर गर्ने, गर्दै गर्दै आएर चाहिँ अनि फर्स्ट अब अफिसियल चाहिँ 59 सालतिर चाहिँ म पछि काठमाडौँ आएपछि कुसुम नाट्य समूह, कुसुम थिएटर, त्यसमा चाहिँ एकदम वरिष्ठ वरिष्ठ कलाकारहरूसँग चाहिँ मैले सँगै सिक्ने मौका पनि पाएँ। म चाहिँ हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु यति बेला विष्णुभक्त फुयाल बुवा, जो तितो सत्यमा चाहिँ ओ my love भनेर फेमस हुनुभएको थियो, उहाँसँग चाहिँ उहाँले पहिलोचोटि म त्यहाँ नाटकमा गर्दाखेरि उहाँले मेरो इन्टरभ्यू लिनुभएको थियो। अनि रमेश केसी मट्टारे, उहाँ पनि चाहिँ स्वर्गीय भइसक्नु भएको छ, उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली। सँगै धेरै नाटकहरू गरियो। अनि कुसुम नाट्य समूहमा चाहिँ मन्जु श्रेष्ठ बिजुली दिदी, उहाँसँग त्यो वैकुण्ठ भण्डारी, राजु भण्डारी लगायतका चाहिँ टिम भएर हामीले चाहिँ धेरै ठाउँमा चाहिँ सडक नाटक चाहिँ गरियो त्यहाँबाट।
मैले उहाँको पोडकास्ट गरेको
अनि त्यसपछि टेलिभिजनको पर्दामा पहिलोचोटि देखिएको हिजोआजको कुरामा त्यो 60 साल 59 सालमा हो क्या। अनि त्यसपछि बिस्तारै तितो सधैँ जिरी खुर्सानी मेरी बासी हुँदै हुँदै खेलियो होइन, लेखियो होइन, लेखियो, आफ्नो सो गरियो।
आफ्नै सोहरू पनि।
अनि रेडियोको सुरुवात चाहिँ पनि 59 सालको असारमा चाहिँ पहिलोचोटि कार्यक्रम चलाएको मैले रेडियोमा, रेडियो एचबिसी।
कुन रेडियोमा थियो त्यो? ए ओके।
अब अहिले छैन त्यो रेडियो, बन्द भयो होइन, 64 सालको अन्तिमबाट बन्द भयो। अनि त्यसपछि रेडियो अडियो,
रेडियो अडियोमा त कन्टेन्ट क्रिएटर हाम्रो हेड भएरै काम गर्नुभयो होइन, त्यो एउटा एक्सपिरियन्स पनि राम्रै बटुल्न पाइयो दाइ।
त्यही कुरा हो यात्रा भनेको। अनि त्यसपछि अब अरू नाटकहरू होइन अब सिक्ने, पछि एक्ट्रेस स्टुडियोमा अनुप सरसँग पनि अलि ठुलै भएपछि सिक्न गएँ। ठुलै किन भन्दा त अपुरो लागिरहेको थियो कि एक्टिङ सिक्न पुगेको थिएन जस्तो लागेको थियो कि आफूलाई। सरसँग सिकेपछि कम्प्लिट त हुने कुरा होइन, तर अझै थप केही सिक्न पाइयो भन्ने लाग्यो मलाई। त्यसले गर्दा स्क्रिप्ट राइटिङदेखि अरूमा धेरै ठुलो हेल्प गर्यो।
ओके, सुयशाले त इभन तपाईँले टेलिभिजनमा सो गर्दाखेरि पनि सँगसँगै इभन काम गर्दै आइरहेछ नि त होइन। लास्ट टाइम के थियो, तिन पुस्ता, तिन पुस्तामा पनि तिमीले इभन स्ट्यान्डअप कमेडी जस्तो अनि गेस्टहरूलाई रोस्टवाला पार्ट पनि गरिरहेको थिएँ होइन। काम गर्दाखेरि नि कहिले बुवाको कामै चित्त नबुझेर चाहिँ भएन बाबा यस्तो भन्ने गरेको छ कि नै?
त्यस्तो त छैन,
आँट आएन? कतिको इन्जोय गर्छु बुवाले गरेको कामहरू चाहिँ कतिको मनपर्छ?
मनपर्छ, धेरै मनपर्छ।
कुन क्यारेक्टर मनपर्छ उहाँलाई?
बाबाको त्यो बाजेवाला मनपर्छ।
लोकबाजे?
अनि त्यो चाहिँ उहाँले उसमा सुश्री सम्पत्तिमा पनि घरबेटी भएर खेल्नु भएको थियो। त्यो बाजेको सुटिङ हेर्न पनि गएको थिएँ मैले। त्यो बाजेवाला क्यारेक्टर मनपर्थ्यो।
ओके, त्यो मुभीमा पनि हेरिसके, सुट लाइभै हेर्न गएको थियो। तिमीलाई सुटिङहरू हेर्न जानलाई पनि एकदम धेरै इन्ट्रेस्ट लाग्थ्यो हो पहिलेदेखि?
हेर्न कसरी गर्नुहुन्छ कसरी गर्नुहुन्छ हेर्न अहिले अझै पनि लाग्छ सुटिङहरू हेर्न जान इन्ट्रेस्ट त।
हो my God, मेकिङ कसरी हुन्छ भन्नेमा पनि उसको इन्ट्रेस्ट रहेछ। फ्युचरमा त डिरेक्टरै भन्छ जस्तो छ।
खै के भन्छ थाहा छैन, तर मैले अति सिरियल चाहिँ डिरेक्सन गरिरहँदाखेरि अनि एडिट गरेर कहिलेकाहीँ मैले नदेखेको मिस्टेक उसले मलाई देखाइदियो, कन्टिन्युटी त्यहाँ बिग्रियो भए भनेर उसले चाहिँ मलाई नोटिस गरिदिन्थ्यो। त्यो चाहिँ मैले नदेखाएको चिज, मतलब आजभन्दा 4 वर्षै अगाडिको कुरा भनौँ न।
पहिल्यै धेरै अगाडि।
त्यो टेक्निकल्ली त्यो जाँदा जाँदै अनि त्यो बुझाएको इन्ट्रेस्ट भएर हो नि त। सुश्री सम्पत्तिको सुटिङ सुब्रत दाईको चाहिँ डिरेक्सनमा पोखरा जानुपर्ने थियो, कति सालमा हो,
म 6 वर्ष थियो होला,
1 क्लास युकेजी पढेर 6 वर्ष भर्खरै पुग्दै थियो। ठ्याक्कै
अहिले कति? 6 वर्ष, 12 वर्ष भयो।
12
12, ठ्याक्कै 6 वर्ष अगाडि ल, 75 साल।
त्यति सानो टाइममा पनि।
अब म पोखरा जाने भनेको अनि 6 वर्षको बच्चा फेरि मम्मी नहुँदाखेरि आत्य लागि भनेको जान्छु कि जान्छु भनेर नि पोखरा गएर अनि सुटिङमा लगभग सँगसँगै हुन्थ्यो, मैले गरे हेरेर बस्थेँ कि। अनि सुब्रत दाईहरूले चाहिँ माया गरिहाल्नु हुने भयो, अनि त्यो मोनिटर हेरेर बस्थ्यो ऊ चाहिँ।
म मेकिङ मतलब उसले भने नि कसरी खिच्ने रहेछ भन्ने कुरामा पनि एकदम धेरै इन्ट्रेस्ट राख्थेँ। तर एकदम सानैदेखि नै तपाईँसँग बढी एट्याच भएको देख्छु कि त म सुयशा।
होइन यस्तो हो, एट्याच मम्मीसँग पनि हुने हो, तर त मम्मीसँग एट्याच भएको चाहिँ बाहिरका यता आउँदा देखिन्न नि त, त्यो भएर हो।
आउटिङमा चाहिँ त्यो पनि हो। तर एकदम धेरै एक्ज्याक्टली आउटिङमा चाहिँ एकदम धेरै तपाईँसँगै हिँडेको देखिन्छ कि नर्मली बच्चाहरू त्यस्तो धेरै इभन बाउहरूले पनि त लिएर हिँड्दैन नि त दाइ, बच्चाहरूलाई लिएर हिँड्दाखेरि झ्याउ हुन्छ भन्ने हुन्छ, आफ्नो फ्लोमा काम गर्न जाउँ भन्ने पनि त देखिरहेको हुन्छ नि त कति प्यारेन्ट्सको त।
त्यस्तो कहिले पनि भएन? ऊ हिँड्छु भन्दाखेरि कहिले पनि त्यो फिल गर्नु भएन?
त्यो त फिल भएन हिँड्छु भनेपछि त। म त बरु अझै कहिलेकाहीँ अब अस्ति हामीले एउटा म्युजिक भिडियो गर्दाखेरि अनि लोकेसन हन्टिङ गर्न भनेपछि मलाई एक्लै झ्याउ लाएर उसले नै अलिअलि आइडिया दिन्छ भनेर दुईजना गएर अनि हामी लोकेसन यहीँ खिच्ने भनेर पत्ता लगाएर नि आएको नि त।
ओ my God, कहिलेको कुरा हो यो?
यो कहिले अस्ति भर्खरको त होला, पुसतिर
पुसमा
पुसतिर?
होला।
ओके, म त हुन्छ नि तपाईँले नै हुन्छ नि यसले आइडिया दिन्छ भन्ने हिसाबबाटै नि सम्झाउँछु होला।
होइन, त्यो यसो हुन्छ कि आइडिया त अब जस्तै अरूले पनि दिनुहुन्छ सबैले होइन, तर आफूसँग भएको बेलामा त के हुन्छ भन्दाखेरि मैले नदेखाएको चिज सानो सानो एङ्गलबाट, जस्तै एक्टिङ सिक्दाखेरि नि अनुप सरले भन्नुहुन्थ्यो बच्चा बन्न सिक्नुपर्छ एक्टिङ सिक्नलाई, मतलब बचपना आउनुपर्छ कि, लाज नमानिकन सानो अब्जर्भेसन हो नि त। अनि अब्जर्भेसन जस्तो बच्चाहरूले अब्जर्भेसन गर्छ, हामीले गर्दैनौँ कि, हामीले धेरैतिर ध्यान दिन्छौँ, बच्चाहरूले सर्टेन चिजहरू ध्यान सानो सानो कुराहरूमा ध्यान दिन्छ नि त। ठ्याक्कै एउटा इक्जाम्पल आयो कि अस्ति सानीलाई तिमी भनिदेऊ त ल, मैले भन्दा सानीलाई त्यो इन्टरभ्यू के भएको थियो नि वान क्लासमा एडमिसन गर्ने बेलामा स्कुलमा, सानीलाई सोधेँ कि घरमा को को हुनुहुन्छ भनेर सोध्नु भएको थियो।
ए अँ, बहिनीलाई वान क्लासको एडमिसन दिन जाँदाखेरि अनि म्यामहरूले सोध्नुभयो क्या, बाबा म र बहिनी थियौँ, म्यामहरूले घरमा को को हुनुहुन्छ भनेर सोध्नु भएको थियो।
ए के भएको थियो?
अनि उहाँहरूले चाहिँ खासमा घरमा हुन्छ नि मम्मी बाबा म हजुरबा को को हुनुहुन्छ भनेर, परिवारमा को को हुनुहुन्छ भनेर सोध्न खोज्नु भएको थियो, तर घरमा को को हुनुहुन्छ सोध्नुभयो। त्यही भएर उसलाई माइन्डमा आयो अहिले त हामी मात्र छौँ घरमा, मम्मी हुनुहुन्छ, सो मम्मी हुनुहुन्छ भन्दै क्या उसले।
ए ओके, हामी चाहिँ यहाँ छौँ, मम्मी चाहिँ घरमा हुनुहुन्छ।
अँ अँ, त्यस्तो सोचेर मम्मी हुनुहुन्छ भन्दा।
अनि टिचरहरू हाँस्नुभयो। अनि मैले इक्जाम्पल दिन खोजेको, त्यो ठुलो मान्छेले त्यो सोच्न भ्याउँदैन, उसले घरमा को हुनुहुन्छ सानो कुरामा ध्यान दियो कि घरमा, घर त्यहाँ छ, घरमा त मम्मी हुनुहुन्छ, राइट एन्सर हो नि त्यो पनि।
दाइ सानोको पनि माइन्ड एकदम सार्प छ है।
माइन्ड त सार्प छ। अब मतलब बच्चाहरूले त्यसरी सोच्छ भनेको कि मेरो बच्चा मात्रै होइन कि सबै बच्चा, अनि त्यो बच्चाले सोच्ने चिज हामीमा सार्न सक्नुपर्छ कि अब्जर्भेसनको लागि, चाहे पत्रकारिता, कलाकारिता होइन, राइटिङमा चाहिँ यो चिज एकदम आवश्यक कुरा हो नि त।
सोझो। या। घरमा को हुनुहुन्छ नि त? मामु मात्रै हुनुहुन्छ। त्यस्तो कुनै रमाइलो छ सुयशाले हुन्छ नि अझै बच्चा हुँदाखेरि गरेको चाइल्डहुडको अन्जानमा गरेको कुराहरू? यस, त्यस्तै खालको इन्ट्रेस्टिङ पार्टहरू।
उसले गरे त खै कस्तो ठ्याक्कै आएन दिमागमा।
मलाई याद छ,
ऊ मलाई याद छ अरे। ओके,
मैले त पहिला कति गर्थेँ कति गर्थेँ घरमा जिस्केर, खै बाबाले कुटमुट अनि के मुटुमा ढुङ्गा राखी हाँस्न परेछ भनेर एउटा गीत सुन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हो र म पनि गरिदिन्छु भनेर म मुटुमा ढुङ्गा राखेर हाँसेँ क्या। अनि बाबालाई बोलाएँ, अनि बाबालाई बोलाएँ, अनि बाबाले भिडियो खोजेर टिकटकमा हाल्नुभयो।
साँच्चीकै राखेर?
ए
ओके, प्र्याक्टिकलै गरेको, मजाकमा गरेको होला।
अँ, त्यो त मजा
मजाकमा त्यही त, उसले मतलब अब्जर्भेसन भन्छ कि त्यसलाई, मुटुमाथि अब हामीलाई त अब थाहा छँदैछ नि त होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ त्यो गीतको चाहिँ हामी भावतिर जान्छौँ, ठ्याक्कै गर्दा त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ होइन।
राखेर हाँसिरहेछ, ऊ चाहिँ प्र्याक्टिकल गरिरहेछ ऊ त।
के हुन्छ र भनेर।
ओके, के हुँदो रहेछ त भनेर एक्सपेरिमेन्ट गर्यो भनौँ न होइन। ओके सुयशा, अहिले त हुन्छ नि पहिला तिमीले जति पर्फर्म गरे पनि तर अहिले अब कमेडी च्याम्पियनले चाहिँ एकदम ठुलो मासमा पुर्याएको छ नि त, पहिला चिन्ने भन्दा धेरै अझ धेरैले चिन्नुहुन्छ नि त अहिले होइन। अहिले बाहिर गयो भने त प्रायःले चिन्नुहुन्छ होला जस्तो लाग्छ मलाई है, जसले पनि च्याम्पियनमा देखेको च्याम्पियनमा देखेको भन्नुहुन्छ होला हो?
अँ,
के लाग्छ, म त कस्तो फेमस भएछु जस्तो लाग्छ?
एकदम खुसी लाग्छ।
के भन्छौ, मैले तपाईँलाई च्याम्पियनमा देखेँ हो नि तिमीलाई भन्दाखेरि चाहिँ?
फर्स्टमा कहाँ देखेँ देखेँ जस्तो लाग्यो भन्नुहुन्छ, अनि मैले युट्युबमा होला भन्छु। अनि हो र तिमी सानी नानी हो र, तिमी त त्यहाँ कत्रो ठुलो 13-14 वर्ष नै जस्तो देख्छौ, अहिले त कति सानो देखेको भन्नुहुन्छ क्या। अनि त्यही पनि मलाई खुसी लाग्छ।
ओके, जस जति धेरैले चिन्यो त्यति खुसी लाग्छ। सबै चिजहरू चाहिँ जस फिल गर्न सक्ने भइसकेको छ नि त ऊ त होइन, अडियन्सले चिन्दाखेरिको फिल, अडियन्सले सपोर्ट गर्दाखेरिको फिल।
यसो हुँदो रहेछ कि स्क्रिनमा जस्तै हामीले त जस्तै तिमी हामीले त यहाँ पनि देखिरहेको छ नि त, स्क्रिनमा मात्रै पहिलोचोटि बाहिर नदेखेको र स्क्रिनमा देख्दा स्क्रिनको चाहिँ त्यो हेर्दाखेरि हाइट एकदम ठुलो मान्छेको एउटा अजम्सन हुन्छ नि त जे भए पनि, अनि यति सानो त होइन होला भन्ने सोचाइ हुँदो रहेछ, नपत्याउने।
हो हो।
अस्ति उसकै स्कुलको चाहिँ हाम्रो एकजना सर, भूपेन्द्र सर है, डिआई सर है, उहाँले, अनि मैले उहाँलाई चाहिँ नानीले भाग लिएको छ यस भनेर सबै कुरा गरेँ। अनि उहाँले भिडियो चाहिँ हेर्नु भएको रहेछ, तर ऊ भन्ने सोच्नु भएको रहेछ। अनि उहाँले के सोच्नु भन्दा एउटा बच्चा नि भाग लिएर आएछ, ए हाम्रो स्कुलको अर्को बच्चा दुईवटा बच्चा रहेछन् क्या भन्ने सोच्नु भएको रहेछ। अनि मैले एक भिडियो हेर्न पऱ्यो भनेको यो भनेर देखाइदिएको मैले, ए यो त हेरेको छु त, ए उही हो भन्नुभयो कि।
ए ओके।
मेरो साथीसँग त्यस्तै भएको छ। म फर्स्ट डे 7 क्लासकोमा 4 दिन 3 दिन स्कुल गएँ होइन। अनि 3 दिन स्कुल गएपछि म्याम आउनुभयो। अनि त्यसपछि म्यामले मलाई पहिल्यैदेखि चिन्नु भएको थियो क्या 7 क्लासको। अनि कस्तो चल्दैछ त कमेडी च्याम्पियन के भइरहेछ भनेर सोध्नु भएको थियो। अनि मैले राम्रो भइरहेछ भनिरहेको थिएँ। अनि त्यही बेला एउटा साथी हेऱ्यो होइन, हेरेको हेरे गऱ्यो मलाई, हेरेको हेरे गऱ्यो बोल्ने जेलसम्म, तिमी त्यो कमेडी च्याम्पियनको त्यो हो र भनेर सोधेँ होइन। अनि हो भनेको मैले, कहाँ तिमी त 9 क्लास 8 क्लास जस्तो देख्छौ, मेरै साथी हो भन्ने त मलाई थाहा नै थिएन अहिलेसम्म। 7 क्लासदेखि आइरहेको के अरे 3 दिन भइसक्यो तिमीलाई नोटिस गरिरहेको छु, बोलिरहेको छु, त्यही पनि थाहा नै थिएन तिमी त त्यो भन्ने हो र भनेर कति बेरसम्म हो र कि हो र गरिरहेको थियो क्या मलाई भने
क्यारेक्टरमा पर्फर्म गर्ने भएर पनि त्यो अलिकति कन्फ्युजन चाहिँ भएको हुनसक्छ है।
होला।
एउटा अलिकति स्क्रिन फेस र फेसमा फरक पाइन्छ नि, जस्तै देखिरहेको मान्छेलाई त्यो लाग्दैन, नत्र अलिकति केही फरक हो फरक हो जस्तो लाग्छ नि त। अनि त्यो अनि फेरि कहिलेकाहीँ के हुन्छ भन्दा हामी सबैलाई लाग्छ कि हाम्रो ठाउँको मान्छेले, हाम्रो घरको मान्छेले, हाम्रो स्कुलको मान्छे चाहिँ त्यहाँ पुग्न सक्छ भन्दा पनि सक्दैन कि जस्तो सोचाइ हुन्छ नि।
हो त, त्यो ह्युमन नेचर।
एकचोटि दसैँमा ठ्याक्कै याद आयो, दसैँमा चाहिँ 2 वर्ष अगाडि होला होइन, मेरो हाम्रो नवलपरासी प्रगतनगरमा ऊ र म फोटो स्टुडियो त्यहाँ गएको थिएँ एउटा त्यो मोबाइलको कभर किन्न। अनि अब यो कमेडी च्याम्पियन नआउँदैको कुरा भयो नि त, नेपाली कमेडी सो यताबाट देखेर यो नानी त त्यो उमा टिभीमा होइन सानो कमेडी गर्ने हो भनेको, अनि कहाँबाट आएको त यहाँ भने, अनि मैले भने कि होइन घरै यहीँ हो। कहाँ घर यहाँ हुन्छ अरे होइन, अनि यहाँको मान्छेले चाहिँ गर्न सक्दैन भने कि, अनि ए साँच्चै हो, त्यो कहिलेकाहीँ त्यो सोचाइ हुँदो रहेछ कि।
एक्साइटमेन्टले पनि हुनसक्छ, किनकि ऊ उता त्यस्तो धेरै बस्दैन नि त।
होइन त्यही त, मतलब मान्छेको सोचाइ हुन्छ नि त, अब यहाँको त होइन होला, अन्त्यको काठमाडौँको होला, सहरको होला, कहाँको होला भन्ने सोचाइ हुन्छ नि त। अनि त्यसो त्यही भए जस्तै मान्छेलाई लाग्छ कि खासमा।
कुनै पनि टाइममा हुन्छ नि, अब अहिले त जे गर्यो बेस्ट गर्यो भन्ने भइरहेछ होइन। सुयशाले कमेडीमा तपाईँले जुन एक किसिमले पुस गर्नुभयो, उसले जुन किसिमले एक्साइटमेन्ट देखायो त्यो वर्क गरिरहेछ होइन। तर कुनै मोमेन्टमा चाहिँ ओहो मैले यत्तिकै पुस गरिरहेको रहेछु कि यत्तिकै प्रेसर दिइरहेको रहेछु कि भन्ने चाहिँ लागेको थियो कि थिएन पहिला?
होइन लाग्छ नि, प्रेसर त गरे होइन, मुख्य कुरो उसले चाहिँ मलाई प्रेसर गरे हो कि खासमा त स्टार्ट त त्यसरी भयो नि त। अब उसलाई मैले पछि भनेर होइन, नत्र उसले त बिर्सिसकेको कुरा हो।
अह।
फर्स्ट चाहिँ 4 वर्ष हुँदाखेरि ठ्याक्कै आजभन्दा कति वर्ष अगाडि कुरा भन्दा अहिले 12-8 वर्ष अगाडिको 73 त्यो मैले घरमा लेखेर प्र्याक्टिस गर्छु नि त फिल्मी किरो गर्ने बेलामा, अनि त्यो सानो सानो क्लिपहरू बनाउँथेँ नि त, फिल्मसँग रिलेटेड चिजहरू गएर डिरेक्टरले हिरोइन हिरोलाई सटाएर हान्ने, त्यो लेख्ने। अनि मैले प्र्याक्टिस त अब रिहर्सल आफूले एक्लै भयो भने गरिन्छ नि त। अनि टिभीमा देखेको त्यो इन्ट्रेस्ट भएर मलाई सुटिङमा लैजानु भनेर कर गरेर, अनि अब बच्चा रुन्छ लैजाउँ भनेर लिएर गएर लेखेर अनि गर्न सक्छ सक्दैन भनेर लेखेँ घरमा त गऱ्यो, फेरि सिकाएको, फेरि उहाँ गर्न सक्ने हो कि होइन क्यामेराको अगाडि गएको, यहाँ पनि गऱ्यो। अनि त्यसपछि फेरि बेला बेलामा अनि छुट्टी हुँदा कहिले हुँदा फेरि पनि लैजानु भन्दा भन्दै त्यसरी भयो नि त।
उसरी
त्यो त्यही भएर चाहिँ मैले प्रेसर भन्दा नि उसले चाहिँ मलाई प्रेसर दिएको हो नि त त्यो त। अनि त्यसपछि त मतलब इच्छा देखाएको प्रेसर भनेको मतलब मैले प्रेसरको रूपमा ल्याएँ होइन कि उसले चाहिँ लैजानु कि लैजानु भनेपछि त बच्चालाई हामीले चाहिँ त्यो क्याडबरी किनिदिनु, डेरी मिल्क किनिदिनु भन्यो भने किनिदिन्छौँ नि त, नत्र रुन्छ।
उसले इच्छा देखायो। हो।
सुटिङमा लगेन भने त बच्चा रुन्छ नि त।
त्यही पनि त्यो बेलामा त फेरि ऊ मात्रै थियो, अझ धेरै प्याम्परवाला हुन्छ नि त होइन, मतलब माया पनि नबाँडिने फेज थियो नि त, जे हो फुल फेजमा सुयशाले मात्रै पाइरहेको फेज थियो नि त, बहिनी नआउँदैको कुरा हो यो त होइन।
अँ अँ हो अँ अँ
ओके, सुयशालाई मलाई हुन्छ नि आफ्नो बाबाकै देखेर नै हुन्छ नि त्यो एउटा कलाकारप्रतिको चाह चाहिँ अझ धेरै बढेको रहेछ है।
अँ।
बाबाले गरेको के के कुराहरू देखेर चाहिँ तिमीलाई एक्ट गर्न मन लाग्थ्यो?
बाबाले ठुलो हिरो हिरोइनीसँग भेट्नुहुन्थ्यो, इन्टरभ्यू लिनुहुन्थ्यो होइन। अनि त्यसपछि बोल्न पाउनुहुन्थ्यो टिभीमा, कसरी यता र उता जानुहुन्थ्यो होइन। कोही कोहीले उहाँलाई चिन्नुहुन्थ्यो पनि। त्यस्तो देखेर मलाई पनि भेट्नु छ हिरोइनसँग, म नि बोल्नु छ त्यस्तो लाग्यो, मलाई पनि टिभीमा जानु छ जस्तो लाग्यो क्या। अनि त्यताबाट मलाई याद छ, मैले त्यो फर्स्ट हिमालय टिभीमा गरेको थिएँ। त्यति बेला मलाई टेबलमा राखेर पुष्प अङ्कल हुनुहुन्थ्यो, अनि उहाँहरूले भन्न दिनुहुन्थ्यो, अनि त्यसपछि मैले चाहिँ त्यसलाई भन्थेँ, मलाई याद छ।
पुष्प अङ्कलसँग गरेको थियो फर्स्ट टाइम गर्दाखेरि? ओ my God, पुरै याद रहेछ उसलाई। मान्छेहरूले चिनोस् भन्ने चाहिँ लाग्थ्यो हो सानैदेखि, हुन्छ नि मलाई पनि मान्छेहरूले सोधोस्, मलाई पनि मान्छेहरूले चिनोस् भन्ने चाहिँ लाग्ने रहेछ होइन?
पहिला।
अहिले त अब सबैले चिन्न थालिसक्नु भयो नि। को को हिरोइनहरूसँग अथवा हिरोहरूसँग भेट्दाखेरि तिमीलाई एकदमै खुसी लाग्यो त?
मलाई हिजोको कुरा, हिजो चाहिँ एकदम खुसी लाग्यो किनकि मैले अरू नसोचे पनि आर्यन सिग्देल अङ्कल र प्रदीप खड्का अङ्कललाई भेट्न पाएँ। म चाहिँ पहिल्यैदेखि फ्यान थिएँ। मैले कतिचोटि इन्टरभ्यूमा भनेको थिएँ कि मलाई प्रदीप खड्का अङ्कल भेट्न छ। मैले बाबालाई पनि भनेको थिएँ, बाबाले इन्टरभ्यू लिने बेला मलाई नि भेटाइदिनु भनेर भनेको थिएँ नि। अनि हिजो चाहिँ भेट्न पाएँ, एकदम खुसी लाग्यो। उहाँहरूले मलाई भोट पनि दिनुभयो। यो कहिले आउँछ?
अब आउँछ।
उहाँहरूले मलाई भोट पनि दिनुभयो दुइटैले, अनि एकदम खुसी लाग्यो। उहाँसँग बोल्ने मौका पाएँ, उहाँले मेरो पर्फर्मेन्स मन पऱ्यो भन्नुभयो, एकदम खुसी लागेको थियो हिजो।
है हिरोइनहरू चाहिँ?
केकी दिदीसँग भेटेँ मैले उहाँलाई पहिले सानोमा 4 वर्ष हुँदाखेरि भेटेको थिएँ होला, त्यति बेला पनि भनेको थिएँ म हजुरको फ्यान हो नि भनेर। अनि अस्ति बोक्सीको घरमा पनि भेटेँ, अनि कमेडी च्याम्पियनमा आउनु भएको थियो, एकदम खुसी लाग्यो।
कमेडी च्याम्पियनको त प्रड्युसरै हो कि क्या हो होइन? के के अधिकारी त हो त, जे होस् त्यही टिमभित्रको पनि हुनुहुन्छ कि च्याम्पियनभित्रको।
अनि आचल शर्मा दिदीलाई भेटेँ,
खुसी लाग्यो?
खुसी लाग्यो। दयाहाङ अङ्कललाई भेटेँ, अनि को कोलाई भेटेको छु, धेरैलाई भेटेको छु होला।
जे होस् अहिले सबै कुराहरू मनले चाहेको नै पाइरहेको छु भनेर खुसी छ होइन त?
एकदम खुसी छु।
मान्छेहरूले चिनोस् भन्ने, कलाकार ठुल्ठुलो मान्छेहरूलाई भेट्न पाऊँ भन्ने।
उहाँहरूले मलाई चिन्नुभयो, त्यहीमा एकदम खुसी लाग्यो। उहाँहरूले मेरो पर्फर्मेन्स हेर्नुभयो, त्योमा पनि एकदम खुसी लाग्यो।
वा
केकी दिदीले हेर्नुभयो, आर्यन सिग्देल अङ्कलले हेर्नुभयो, एकदम खुसी लाग्यो।
हुन्छ नि, उसको यो कुरा सुन्दाखेरि नै थाहा भइसक्यो ऊ धेरै माथि जान्छ कि, किनकि त्यो एउटा चाह, त्यो एउटा भोक पनि हुनुपर्छ जस्तो लाग्छ कि दाइ। इभन करियरमा अघि बढ्नको लागि ठुलै मान्छेमा पनि होइन, बच्चामै त्यो खालको अटेन्सन के भन्छ सिकर त्यो एउटा नेचर छ भने त उसले हार्डवर्क गर्छ गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही हो। अब कहिलेकाहीँ मान्छे उमेरअनुसार समयअनुसार फेरि अब परिवर्तन पनि हुन सक्छन् आफ्नो ठाउँमा छ।
त्यो त हो।
अब त्यही हो, अहिलेसम्म त्यही छ।
ठुलो भएपछि नि मतलब कुनै मुभीमा ट्राई गरौँला अथवा एउटा एउटा कमेडीको त एउटा पार्ट छँदैछ होइन, अथवा ठुलो भएपछि म हिरोइन हुने हो है भन्ने खालको छ सोच छ कि छैन?
अब खै म अब कमेडीमा राम्रो गर्छु, तर अब सानोमा चाहिँ हिरोनी हुने जस्तो मन लाग्थ्यो। अहिले हजुर, किनकि सबैले चिन्छ, ठुलो ठुलो फिल्महरूमा खेल्न पाउँछ होइन, अनि त्यही भएर
के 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 कुरा लाग्थ्यो हिरोइन किन हुन मन लाग्थ्यो? अब अहिले त कमेडी गऱ्यो भने झन् धेरैले चिन्दो रहेछ भन्ने भयो होइन?
अब कमेडीमै राम्रो गर्छु, अब राम्रो गर्दै जान्छु। अनि फिल्महरूमा पनि त खेल्न चाहिँ मन छ कुनै कुनै फिल्ममा।
जे भए पनि एक्ट गर्न मन छ, मान्छेले चिनिराखोस् भन्ने त्यो एउटा चाहना चाहिँ छ है। ओके दाइ, सुयशाको हुन्छ नि कति मान्छेको राम्रो नराम्रो बानी हुन्छ नि त होइन, जस्तो खानपिनलाई लिएर बच्चाहरूको एकदम धेरै कम्प्लेन पनि सुनिन्छ क्या प्यारेन्ट्सको, खानेकुराहरूमा चाहिँ ऊ कतिको हुन्छ नि के भन्छ नखरा देखाउने खालको बच्चा हो?
खानेकुरामा त्यस्तो छैन।
पछाडि हटिरहेको छ
खानेकुरामा अब बच्चाहरू
मम्मीले जे दिनुहुन्छ मैले केही नै भन्न गुवाम कि गुवाम खाइदिन्छु।
हो र?
कहिलेकाहीँ उसलाई अलि मनपर्ने भनेको चिज एउटा मोमो मनपर्छ, पिज्जा मनपर्छ, त्यो कहिलेकाहीँ खाऊँ भन्ने बर्गर होइन।
बर्गर
अब त्यही हो, कहिलेकाहीँलाई हो त्यो, नत्र भए त घरमै बनाएको खाजा पनि स्कुलमा जाँदाखेरि कहिलेकाहीँ मात्रै हो चाहिँ, मतलब क्यान्टिनमा खाने, नत्र घरबाट लिएर जाने हो।
कहिले पनि यो कुरा मिठो भएन यो खान्न अथवा मलाई यो चाहिन्छ भन्ने खालको कहिले पनि भएन?
मिठो भएन त उसले भन्दैन खास त्यस्तो।
कहिले पनि त्यो खालको कुरा आएन?
मम्मीले जे दिनुहुन्छ त्यही खाइदिन्छु।
कति ज्ञानी,
म त नुन आएको छ कि नै पनि थाहा छैन, खाएपछि मम्मीले नुन आएको छ कि नै भनेर सोध्नुहुन्छ, खोइ मलाई थाहा छैन भन्छ, लास्टमा नुन आएकै रहेनछ।
नुन हालेकै नहुने पनि हुने रहेछ कहिलेकाहीँ बिचरा
कहिलेकाहीँ अनि कहिले खोइ मलाई त गुवाम कि गुवाम खाइदिन्छु, सकेपछि नुन आएको छ कि नै सोध्नुहुन्छ,
सन्त कि यार।
मलाई थाहा नै हुँदैन त्यस्तो।
त्यो फेरि मेरो गुण पनि सरेर रहेछ कि त्यो चाहिँ।
ए हो।
म पनि त्यस्तै हुन्छु कि, मलाई आमाले पनि भन्नुहुन्थ्यो, अब आमा हुनुहुन्न होइन, त्यो वरिपरि कि मलाई थाहा थिएन, अनि मेरो प्रशंसा गर्नुहुँदो रहेछ क्या त्यो कुरामा चाहिँ।
अब हुन्छ नि मेरो साथीहरूको आमाहरूले चाहिँ ए करेला मन पराउन्न, गोलभेडा धेरै भयो भने फाल्छ होइन, केही मन पराउन्न भने म जे पनि मैले खाएँ। म त मेरो बाबा पनि त्यस्तै, फेरि त्यो मन नपऱ्यो भन्ने केही पनि थाहा थिएन मलाई नि। मलाई पनि फेरि सबै मिठो लाग्छ त अब किन छान्नु पऱ्यो त नि, जे पकायो नि मिठो लाग्छ कि आहा भने। अहिले पनि सुनिताले त्यही भन्छ नि त मलाई, जे पकायो ओहो बन्दा पकायो आ कति मिठो लाग्छ होइन, अब भन्टा पकायो आ सधैँ यही पकायो हुन्थ्यो जस्तो लाग्छ, फेरि भिन्डी पकायो त्यो पनि मिठो लाग्छ भने जस्तै। तरकारीमा चाहिँ हो त्यो आमाले त्यो त्यही अनि अरूले भनेपछि नि म त त्यस्तो पो रहेछु भन्ने मैले सानोमा त्यो थाहा पाएँ।
भोक मिठो भन्छ नि दाइ।
होइन खै स्वादै मिठो लाग्ने कि त्यो सबै तरकारीको। ल मन नपऱ्यो भने तरकारी पनि केही पनि लाग्दैन कि, उसलाई पनि लगभग त्यही हो।
गुणको कुरामा कहिलेकाहीँ डिस्कस हुन्छ, छोराछोरीको कुरालाई लिएर पनि हुन्छ नि, तिमीतिर गयो मतिर गयो भन्ने खालको हुन्छ नि त बुढाबुढीमा। जस्तो सुयशाको गुणहरू चाहिँ कोतिर म्याक्सिमम् गएको छ? कमेडीको त तपाईँतिर गएर रहेछ।
दुईतिर गएको छ हौ। अब दुईतिर मतलब एक थरीको उसको चाहिँ मम्मीको जस्तै चिटिक्क परेर हिँड्नुपर्छ, ड्रेस सेन्सदेखि लिएर चाहिँ मम्मीतिर पनि गएको छ होइन, सरसफाइ
राम्री बनेर हिँड्न मन लाग्छ हो?
होइन, आफ्नो रुम चाहिँ क्लिन हुनपर्छ क्या, भएन भने यस्तो रिस उठ्छ, केही काम गर्नै रिस उठ्छ क्या, भएन मुडै अफ हुन्छ रुम, भएन भने त राम्रो।
मुडे आउँदैन? Good habit.
सफा होइन। अनि त्यो नेपाली कमेडी सो गर्दा नि एकचोटि हामी एडिटको लागि थियौँ नि, सुटिङ भएपछि राजेन्द्र हामी सँगै जनता टेलिभिजनमा, अनि ऊ चाहिँ त्यो बेलामा चाहिँ मम्मी र सानी उता माइत गएको बेला थियो। अनि उसलाई चाहिँ मैले बिहान खाना खाएर हतार भएर निक्लेको थिएँ, भाँडा त्यत्तिकै छोडेको थिएँ, म बेलुका आएर माझ्छु भनेको त म जाँदा त पुरै भाँडा माझेर ग्यास सफा गरेर बेसिन टिलिक्क टल्काएर होइन, म त त्यो 8 वर्ष हुँदाखेरि म त त्यो त आँसु नै त्यो मतलब त्यस्तो भावुक भएको नि त, किन गरे होला होइन, गर्न भनेकै थिइनँ, उसलाई अब मन लागेको छ कि त्यो देखेर त्यो त्यस्तो जिङ्रिङ भाँडा त्यो बेसी हो त्यो चाहिँ सरेको भन्नु पऱ्यो नि त।
त्यति सानो एजमा? ओ my God. त्यो मामुले गरेको देखिराखेको पनि भयो।
उसलाई पनि एकदम चिटिक्क चाहिन्छ नि त। सुनितालाई पनि त्यो खाना खाने बित्तिकै त्यो सरसफाइ हुन्छ नि, एकछिनमा गरौँला भन्ने पनि लाग्दैन कि, सन्चो नहुँदा पनि काम चाहिँ भ्याइहालौँ सरसफाइ ट्याक्क पारेर राखौँ भन्ने लाग्छ कि उसलाई।
त्यो ह्याबिट हो त है, बानी चाहिँ जे लगायो त्यही लाग्छ भन्ने कुरा हो नि त।
हो।
अहिले पनि गर्छौ तिमी घरको काम?
मेरो रुम चाहिँ क्लिनै हुनुपर्छ।
आफै पनि गर्छौ कसैले गरिदिएन भने अथवा मामुले?
घरमा झाडु लाउँछु मैले, कहिलेकाहीँ फोहोर भयो भने मम्मीले नलाउ भन्दा नि म लाउँछु के घरिघरि। अनि किचनमा हुन्छ नि कुचो लाउँछु म, अनि पुस्छु, त्यही भएर
फोहोर चाहिँ मन पर्दैन। एउटा कुरा होइन, जस्तो सुयशा छ, सुयशा पछाडि सुबिसा भयो होइन, के छ त छोरा पाउने प्रेसर कतिको छ? हामी यही सोसाइटीमा छौँ, मलाई त्यो प्रश्न पनि एउटा एड गर्न मन लागेको।
सबैले हुन्छ नि। अब पहिला त छोरी भयो, अब छोरा चाहियो। म त मैले भनेको थिएँ कि मम्मीलाई, मम्मी हेर्नु छोरा भाइ भयो भने म भाइको हेरचाह नै गर्दिनँ, म त केही नै गर्दिनँ होइन, अब बहिनी भयो भने चाहिँ सबै गरिदिन्छु भनेको थिएँ। त्यही भएर बहिनीको अहिले म सबै हुन्छ नि, बहिनीलाई कपडा ड्रेस चेन्ज गरिदिने, खुवाइदिने, बहिनी कहाँ जान्छ हेर्ने हुन्छ नि। अहिले चाहिँ सबै बहिनी भइरहेछ क्या अहिले चाहिँ।
किन के कुराले गर्दाखेरि चाहिँ भाइ भयो भने म केयर गर्दिनँ भन्ने भएको थियो? सबैले भनेको सुन्दा सुन्दै रिस उठेर?
खोइ अब भाइ भयो भने त हामी दुईजनाको माइन्ड नै मिल्दैन नि, भाइको कहाँ हुन्छ दिदीको कहाँ हुन्छ होइन, हुन्छ नि, सोच पनि मिल्दैन।
माइन्ड सोच,
अनि कस्तो मनपर्छ कस्तो मन पर्दैन। अब बहिनी भएपछि त एउटै चिज हुने भयो, हाम्रो सोच पनि एउटै हुने भयो।
रुम एउटै हुन सक्ने भयो।
अनि त्यसपछि हुन्छ नि आफूले गर्ने केही चिज केही सामान किने पनि एउटै मनपर्ने भयो, त्यही माथि साथी जस्तै
जस्तै तिमीले 1 क्लासको चाहिँ स्कर्ट अहिले चाहिँ सानीले लगाइरहेछ।
लगाइरहेको
भाइ भएको भए नयाँ किन्न पर्थ्यो।
अनि त्यसपछि अब Boring भएको बेला पनि साथी जस्तै कुरा गर्न पायो, अब खेल्न पायो, अनि त्यही
Oh my God. सबै सिमिल्यारिटिज पनि हुने भयो भनेर होइन?
भएर अहिले त मलाई मम्मी बहिनी कतै गयो भने पनि मम्मीले हेर्नु भएन भने म मम्मीलाई कराउँछु, किन कहाँ गयो बहिनी, अब लडेर आउँछ कि भनेर। बहिनीलाई मैले अस्ति नै त बहिनीलाई घाउ भएको थियो कि, अनि म रुन्छु पनि बहिनीलाई घाउ हुँदा,
कति माया गरेको
पहिला पहिला रुन्थेँ।
अहिले?
हजुर, अहिले घाउ भयो भने मलाई चिन्ता पनि लाग्छ।
अहिले जस बहिनीको एकदम माया लाग्छ होइन? मैले क्वेसन यस्तो हेभी क्वेसन गरेको थिएँ होइन, तर उसले कस्तो आन्सर दियो कि यताबाट
बहिनीको अगाडि चाहिँ भन्।
होइन हो होइन।
उसको आफ्नो साइडबाट।
अनि तिमीले सोधेको कुरा पनि एकदम जस्तै समाजमा होइन, अब यो अलिकति सिरियस कुरा पनि हो।
आउँदै होइन, बोल्नु पनि पर्ने।
दुई किसिमको मान्छे छ हुन त, मैले अघि भने नि एटमको इक्जाम्पल दिएँ भने समाजमा जहिले पनि तिन किसिमको मान्छे हुन्छ। चाहे राजनीतिक हिसाब, राजनीतिक संस्कार पनि मान्छेमा एउटा सक्रिय राजनीतिमा सहभागी हुन्छ, एउटा चाहिँ चुनावमा भोट मात्रै हाल्छ होइन, अनि अर्को चाहिँ जे जे छ ठिकै छ भनेर बस्छ भने जस्तै।
कोही मासु भात मात्रै खान्छ, भोट हाल्दैन।
अब पोजिटिभ, नेगेटिभ र न्युट्रल मान्छे हुन्छ नि त्यस्तै। एक थरीले अब ठिकै छ छोरा भए पनि छोरी भए पनि ठिकै छ भन्ने हुन्छ, एक थरीलाई छोरा चाहिन्छ भन्ने छ, एक थरीलाई छोरा चाहिँदै चाहिँदैन भन्ने पनि मान्छे हुनुहुन्छ, कमै हुनु होला होइन। अब मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि कोही कोहीले पत्याउन्नन्, मलाई खै किन किन मेरो मनमा किन छाप पर्यो छोरा, मलाई चाहिँ हुन्छ नि दोस्रो, उसले भने जस्तै दोस्रो सन्तान सकेसम्म अब होइन माया त गर्नु परिहाल्यो, सकेसम्म छोरी नै भइदियोस् भन्ने लाग्थ्यो। किन भन्दाखेरि यो संसारको हेर्दाखेरि जब हामी अब जस्तै मेरो बुवाको बुवा यताबाट इतिहासबाट हेर्दै जाने भने बुवाले बिहा गर्नुभयो होइन, दिदीहरू जन्मिनु भयो, म जन्मेँ, अनि बिस्तारै बिस्तारै छुट्टिँदै जाँदो रहेछ कि होइन।
हो
अहिले बुवा आमा कोही पनि हुनुहुन्न, म एक्लै थिएँ होइन। मेरो जीवनमा फेरि अर्को एकजना व्यक्ति आयो, अनि अर्को आयो, अर्को आयो, चारजना आयो होइन। समयले फेरि उनीहरू दुईजना पनि जान्छन्, अनि त्यसपछि फेरि अर्को एउटा व्यक्ति जान्छ दुईजनामा, अनि लास्टमा त कुरो त त्यही एकै ठाउँमा त्यहीँ पुग्ने हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ छोरा हुँदाखेरि मेरो श्रीमतीले पछि म चाँडै मऱ्यो भने दुःख पाउला कि
हो हो। एक्लो होला कि।
होइन, त्यस्तो लाग्यो कि छोरी भयो भने त त्यो कन्फर्म दुःख पाउँदैन भन्ने त्यो मनमा लागेको हुन्छ नि। पछिको त्यो पछि हामीले क्षणिक मात्रै सोचेर भएन नि त। मतलब यो भन्न खोजेको हो कि छोरा ठिक छैन भन्न खोजेको होइन कि, तर हामी जे छ त्यसमा खुसी चाहिँ कसरी हुने भन्ने कुरा हो।
अँ अँ।
तर मलाई चाहिँ छोरी नै भइदियोस् भन्ने लाग्थ्यो, त्यही भयो।
यस।
मसँगैको साथीहरूले चाहिँ होइन एउटा छोरा चाहिन्छ भनेर हाम्रै उमेरका हाम्रै चाहिँ हामी जस्तै शिक्षित व्यक्तिले पनि भनिराखेका हुन्छन् होइन, छोरा चाहिन्छ नै भन्छन् होइन।
भन्छन् नि दाइ, त्यो यति धेरै प्रेसरै भयो।
छोरा भयो नि छोरी भए पनि ठिक छ, तर चाहिन्छ छोरी नै चाहिन्छ जसरी पनि भन्न पनि चाहिँ अब त्यो भन्नु पर्दैन। छोरा नै चाहिन्छ भन्नु पर्दैन, जे हुन्छ राम्रो हुन्छ, तर सन्तान त फेरि चाहिँ राम्रो भएन भने त छोरी पनि त नराम्रो हुनसक्छ, राम्रो भयो भने होइन छोरी पनि राम्रो हुनसक्छ, फेरि नराम्रो छोरा पनि हुनसक्छ, राम्रो छोरा पनि हुनसक्छ।
एक्ज्याक्टली। छोरीले अहिले जेन्डरको कुरा छैन, अवसर पायो भने दुवैले राम्रो गर्छन् होइन, दुवै अघि बढ्ने कुराहरूमा चाहिँ इक्वल नै।
अनि अवसरको कुरा भयो, अनि घरमा सेवाको कुरा भयो होइन। सेवा त अब होइन छोरीले नगरे पनि हुनसक्छ कहिलेकाहीँ कति ठाउँमा होइन, छोरा गरे पनि हुनसक्छ।
छोराले गरे पनि।
तर मलाई चाहिँ मेरो भित्री चाहना चाहिँ छोरी भइदियोस् भन्ने नै लाग्थ्यो। अब कोही कोहीले भन्छन् नि, त्यो भनेको बेला मैले उहाँहरूलाई बुझाइदिन्छु है, त्यो गाली गर्ने होइन, मैले बुझाइदिन्छु छोरा किन चाहिँ छोरा चाहिँ दोस्रो चाहिँ छोरा किन चाहियो, कारण भन्नुहोस् भन्छु कि म, किन चाहियो त, ठीक छ त,
दोस्रो होइन दाइ, सुरुमा छोरा भयो भने छोरी पाएन भने पनि it's okay, तर छोरी भयो भने चाहिँ छोरा चाहिँ पाउनुपर्छ है भन्ने खालको
हो त्यही त, दोस्रो सन्तान चाहिँ छोरा, पहिलो छोरी भयो भने दोस्रो चाहिँ छोरा चाहियो,
एउटा चाहिँ छोरा चाहियो है भन्ने।
ए एउटा चाहिँ छोरा चाहियो भन्ने त्यस्तो कुराहरू त आइरहेका हुन्छ नि त। अनि मैले ए छोरी भयो भने यसो होला उसो होला यसो होला कता जाला टेन्सन भएन, छोरा भए पनि त चाहिँ ड्रग्स खाला बिग्रेला, त्यो पनि त चोर्ला फटा होला, त्यो पनि कुरो एउटै होइन। अनि मान्छेले त्यो एङ्गलबाट सोच्नुपर्छ कि। त्यस कारणले गर्दाखेरि छोरै चाहिन्छ अथवा छोरी चाहिन्छ भन्दा पनि जे छ त्यसमा खुसी पनि हुनु पऱ्यो। तर दोस्रो सन्तान पहिलो छोरी भएपछि तेस्रो छोरा भएको एकदम राम्रो, ल छोरा चाहिन्छ, ल दुईवटा छोरी भयो भनेर फेरि तेस्रो चाहिँ जन्माउनेहरू पनि छन्। दुइटालाई राम्रोसँग चाहिँ शिक्षा दीक्षा दिनु पऱ्यो नि त।
यस, बेस्ट लाइफ दिन सक्नु पर्यो।
अनि क्वान्टिटी होइन नि त, क्वालिटी चाहियो नि त।
यस, अहिलेको टाइममा त हो दाइ, म त अझ सकेसम्म एउटा मात्रै भयो भने पनि बेस्ट जस्तो लाग्छ कि कति फ्यामिलीमा देख्छु नि त।
हो होइन, त्यो आफ्नो इच्छाको कुरा हो फेरि। त्यही भएर सन्तान करले होइन रहरले जन्माउँ भन्ने कारण त्यो हो नि त होइन।
मतलब यस, हो हो,
अब रहर पनि फेरि मैले पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने कुराको चाहिँ चिज हो।
बच्चाको रहर पनि त पुरा गर्न सक्नु पऱ्यो नि त होइन र, पाइसकेपछि त।
हो
जस अब त फ्यामिली कम्प्लिट भयो नि त
त्यो कुरा हो। फ्यामिली त अब चाहिँ कम्प्लिट यो प्रोसेस रहेछ
अलमोस्ट। के भर छैन क्या हो?
होइन, प्रोसेस भनेको
होइन, कहिलेकाहीँ मजाक मजाकमा।
अब बुवा अब अस्ति भर्खरै बित्नुभयो माघमा, अनि मतलब हामी अब कम्प्लिट चाहिँ हुँदो रहेछ कि केही न केहीको अभाव हुन्छ नि। अब बुवा भएको भए बल्ल कम्प्लिट हुन्थ्यो नि त, आमा पनि भएको भए अझै कम्प्लिट लाग्थ्यो।
त्यो त हो त, त्यो त
आमा पहिला बित्नुभयो, बुवा मात्रै हुँदा नि कम्प्लिट लाग्थ्यो। अब अहिले चाहिँ यो एक वर्ष भएको छैन, त्यो अपुरो अपुरो झुक्किराखेको हुन्छ कि म अझै हुनुहुन्छ हुनुहुन्छ जस्तो लाग्छ कि।
त्यो त के भन्छ, त्यो एउटा ग्याप अनि त्यो एउटा लस भनेको त त्यो माइन्डमा हुन्छ नि, बिलिभ गर्नलाई एकदम टाइम लाग्छ अरे भन्छ नि त फ्यामिली मेम्बरको लस चाहिँ, होइन?
हो
तपाईँ त सिङ्गल छोरा हो नि त, होइन त?
हो हो
त्यो सिङ्गल छोरालाई त अझ छुट्टै खालको प्याम्परिङ हुने एउटा त्यो फेजमा जन्मिनु भयो नि त तपाईँ त। छोरा जन्मियो भने त वा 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 हुने खालको फेज थियो नि त, होइन?
हो हो।
त्यो पनि देख्नुभयो तपाईँले। र अहिले त्यही एउटा परम्परालाई चिरेर भन्छु म त अझ, मतलब छोरै हुनुपर्छ भन्ने छ त भन्ने खालको एउटा मेन्टालिटी बनिसक्नु पनि त एउटा चेन्ज हो नि त, होइन र?
त्यो अघि नै मैले भन्थेँ नि, ठ्याक्कै अझै जोड्न चाहेँ, एक थरीले मुखले मात्रै भन्दो रहेछन् कि, तर मनबाट चाहिँ छोरा भई छोरा चाहिँ चाहिन्छ भन्ने मुखले चाहिँ बाहिर भाषणमा भन्यो,
ठिक्क पार्ने, अँ।
तर मैले एकदम धेरै ठाउँमा भनेको छु कि आत्मा साँची राखेर मेरो मनबाट भनेको चिज मलाई एकदम आनन्द छ। दुईवटा छोरी हुँदा मैले अहिले पनि खुसी छु, पछि पनि खुसी। मलाई एकजना आमाले गाउँतिर धेरै पहिला भनेको याद छ कि, कस्तो सोच के उहाँको, कति शिक्षित के उहाँ चाहिँ, स्कुल नपढे पनि। होइन मान्छेले छोरा छोरा भन्छन्, छोरा किन चाहियो, छोरा जन्मेर जम्मा जम्मा जिन्दगीमा 4-5 चोटिको लागि छोरा चाहिन्छ। एउटा चाहिँ ए फलाना छोरा जन्मे अरे भनेर थाहा पाउँछन्, एउटा यति बेला चाहियो रहेछ, फलाना छोराको चाहिँ के अरे व्रतबन्ध अरे, एउटा त्यो बेला चाहिँ अलिकति हल्ला खल्ला हुन्छ, ए छोरा व्रत फलाना छोरो बिहे गरे एउटा दिन, फलाना बिते अरे 4 भाइ छोरा रहेछन् क्रिया बसेछन्, त्यही 4-5 चोटिलाई चाहिन्छ नि, अरू बेला त चाहिँदैन।
सरी। Oh, yeah.
अब कुन अनुभवले कति भोगाइले भन्नुभएको, मलाई कस्तो क्लिक गरे क्या त्यो कुरा।
ओके, बहिनी जन्मेपछि के चेन्ज आयो अरे सुयशा? तिमीले एउटा कन्टेन्टमा पनि भनेको थियो नि त।
बहिनी जन्मेपछि मलाई पहिला लाग्थ्यो कि अब बहिनीलाई मात्र माया गर्नुहुन्छ, मलाई माया गर्नुहुँदैन
बिचरा डर लाग्थ्यो?
होइन त्यस्तो लाग्थ्यो कि।
अँ।
अनि पछि पछि त त्यस्तो भएन। अब मलाई मात्र प्रायोरिटी दिनुभयो भने फेरि बहिनी रिसाउँथ्यो, ए मलाई नगर्ने त्यसलाई गर्ने भनेर त्यस्तो पनि हुन्थ्यो।
अँ।
बहिनी जन्मेपछि चाहिँ हुन्छ नि, पहिले फर्स्ट फर्स्टमा त मलाई गाह्रो भयो, केही चिज गर्न पनि नपाउने सानो छ, केही चिज किन्न पनि नपाउने सानो छ, खाइदिन्छ, केही चिज हुन्छ नि गरे पनि च्यारा चुरुत पारिदिने कपीहरू होमवर्कहरू।
अँ।
अस्तिसम्म होला मेरो होमवर्कमा नि पेनले कोरिदिने।
केरिदिने, अँ।
अनि त्यसपछि म चाहिँ गाली खान्छु, अनि म घरमा आउँदाखेरि सानी त छ भन्नुहुन्थ्यो, त्यस्तो लाग्थ्यो। अनि पहिला चाहिँ बहिनी बहिनी भन्थ्यो, अहिले त मलाई भाइ बहिनी दुइटैको माया लाग्छ। मेरो आन्टीको भाइ छ, मलाई उसको पनि माया लाग्छ। मलाई अहिले भाइहरूको पनि माया लाग्छ, बहिनीको पनि माया लाग्छ।
जस बहिनी साथी जस्तै भइसक्नु थाल्यो होइन त अब बिस्तारै
अब चाहिँ अबको ठ्याक्क 2 वर्षपछि चाहिँ बल्ल अलिकति धेरै कुरा बुझ्ने हुन्छ।
होला।
अहिलेसम्म त कहाँ जिद्दी छ एकदम।
जिद्दी छ, गाल पारा होइन त, बहिनीले गर्दाखेरि गाली खाइरहेछ।
यो दाग अहिलेसम्म बिर्सिन्छ कि भनेर दिदीले होला।
यो त धेरै पहिलाको होइन, कति वर्ष अगाडिको?
हो त। यो त खै मलाई थाहा भएन, खै वर्ष एक वर्ष अगाडिको 6
अँ, अलिक पुरानै हो जस्तो लाग्यो, तिमीले अलिक पहिला पनि भने जस्तो लाग्यो मलाई।
खै एक वर्ष
चिथोर्दिएको कुरा है बिचरा, बहिनीको मायाको चिनो।
यता छ।
दाइ सुयशालाई कहिलेकाहीँ अब छोरीलाई काम पनि गरिरहेछ, पढि पनि रहेछ, अलिकति बोरिङ भयो कि भनेर यसो चिल आउट गरिदिएर लाने त्यो सरप्राइजवाला छ कि छैन? आज म तिमीलाई यहाँ लान्छु है भन्ने खालको गर्नुहुन्छ कि गर्नुहुन्न? ऊ हाँसिरहेछ
गएँ होइन, बेला बेला त गइन्छ हामी। यस्तो छ, योचोटि पनि प्लान थियो चैतमा,
छैन? छोरीको एक्सप्रेसन।
होइन भन्दैछु, योचोटि चैतमा हामी चाहिँ एक्जाम सकेपछि अब यो कमेडी च्याम्पियनको सुटिङ भयो, अब जान पाइएन। अस्ति दसैँमा हामी चाहिँ जाँदाखेरि रामपुर गयौँ, अनि चाहिँ दसैँ तिहारको बिचमा त्यो बेलामा चाहिँ मैले जीवनमा पढाइ भनेको भ्रमण पनि हो, अघि नै पनि कुरा आएको थियो नि।
हो हो हो।
अनि त्यही भएर त्यो उहाँ गाउँ गएको छ, फेरि आयो दसैँमा, फेरि तिहारमा जानुपर्छ भन्ने हिसाबले होइन योचोटि जो हिसाब गरेको 7-8 दिन पढाइ हुँदो रहेछ, कभर गर्न सकिहाल्छ, यो पनि चाहिँ अध्ययन नै हो भनेर चाहिँ रामपुर गयौँ। त्यो रामपुर विश्वविद्यालयमा भान्जा छन्, अनि त्यहाँ बस्ने, त्यो पनि एकदम माहौल कस्तो रमाइलो छ नि त त्यो त रामपुर विश्वविद्यालयभित्रको क्वार्टरमा। अनि असिस्टेन्ट प्रोफेसर छन् भान्जा, अनि त्यो त्यसै रमाइलो छ कि त्यहाँ त बगैँचा छ होइन, बगैँचाको बिचमा
सौरा।
माहौलै अँ।
क्वार्टर। अनि हामी सौरा गयौँ होइन, सौरा घुम्यौँ। अनि ठाउँ ठाउँ आफन्तीहरूकहाँ चाहिँ कति भएको थियो नघुमेको, देवघाटदेखि लिएर त्यो बेला घुम्यौँ। अनि मैले त्यो बेला एकदम सोच बनाएको, हरेक वर्ष दुईचोटि कम्तीमा नि काहीँ न काहीँ घुम्ने। योचोटिको चैतको फेल खायो, अब यसको साटो चाहिँ हामी अब कहिले मिल्छ बिदा हुँदाखेरि घुम्न कुनै ठाउँ चाहिँ जान्छौँ।
त्यो इच्छा पुरै पो हुँदैन के थाहा, ऊ अब वर्ल्ड टुर जान पनि सक्छ नि।
त्यो पनि त झन् घुमाइ हो नि
बाउ छोरीकै घुमाइ हुने भयो त्यहाँ पनि, विदाउट प्यारेन्ट्स त जाँदैन पक्कै पनि ऊ त।
होइन। त्यो त अब पाउने नपाउने आफ्नो ठाउँमा छ, तर जस हाम्रो आन्तरिक पर्यटन होइन,
तर सम्भावना त देखे विभागमा पनि छ केही कुराहरू होइन, पेन्डिङमा छ भनौँ न, आन्तरिक पर्यटन विभागमा पनि। ओके, तिमी स्माइल गरिरहेको थियौ नि घुम्न जाने कुरामा चाहिँ, कहिले एकदमै जान मन लागेको ठाउँमा पनि जान पाएको छैन हो?
कहिलेकाहीँ।
भन न मजाले, बाबा रिसाउनुहुन्न,
होइन, विभिन्न उसलाई कारण पनि
भन।
जस्तै पहिला पहिला बाबाको सुटिङहरू हुन्थ्यो, त्यसले गर्दा पनि जान पाउँथेन।
थाहा छ।
कहिले फिल्मको सुट त्यस्तो गर्दा
कामले।
कामले जान पाउँथिनँ।
स्याटरडे छुट्टी अनि मेरो स्याटरडे सुटिङ परेपछि त्यो अब क्यान्सल हुने भइहाल्यो।
अँ, त्यही त।
अब एकचोटि अति भयो गर्दा जहिले शनिबार सुटिङ हुन्थ्यो
तर मलाई घुम्न जान त मन लाग्थ्यो, तर स्कुल छुट्याएपछि मेरो घुम्नको केही मजा हुन्थेन। स्कुलमा यता घडी हेर्थेँ जति बेला नि, ए अब त लन्च ब्रेक भयो, ए अब त ब्रेक टाइम भयो, ए यो पिरियड थियो, त्यस्तो हुन्छ क्या मलाई।
दामी एकदम मिस हुने स्कुल पढाइमा पनि एकदम राम्रो छ नि होइन सुयशाको त है?
अँ। राम्रै छ।
जस स्कुलले पनि राम्रो गरिरहेको छैन भनेको छ नि होइन, कम्प्लेन त आएको छैन नि?
छैन।
हजुर, के भन्नु खोज्दै हो त?
होइन, खोजे होइन, उसको हेरेको स्कुलको पढाइलाई अब अहिले झन् च्याम्पियनमा भाग लिएपछि अरू बेला मैले बरु चाहिँ वास्ता गर्थिनँ उसको पढाइ, अनि च्याम्पियनमा भाग लिएपछि अस्ति नै एक्जामको बेला थियो नि त, अनि च्याम्पियनमा भाग लिएपछि अनि फेरि पढाइ भनेर मलाई पनि डर भएर अनि त्यो बसेर म्याथहरू आफै बसेर सँगसँगै बसेर सिकाउने, त्यो चाहिँ झन् झन् धेरै चाहिँ पढाएँ कि मैले।
फाइनल।
अरू बेला बरु पढाइमा मैले टाइम दिन्थेन, ल नजाने सोध मात्रै भन्थेँ, यो चाहिँ बसेरै पढाएँ कि झन् झन् टाइम दिएँ कि मैले, किन भन्दा त्यसले गर्दाखेरि ब्यालेन्स हुन्छ नि त।
टाइम दिनुभयो तपाईँले पनि। यस, उसलाई पनि सजिलो हुने भयो नि त होइन, म्यानेज गर्नलाई पनि।
त्यो त मैले किन भन्दा मैले उसको पढाउन म सक्छु नि त, त्यो भएको हुनाले चाहिँ त्यो कुरामा पनि म ढुक्क छु कि तिमी मतलब हुन्छ नि केही चिन्ता नलिय। जस्तै उसले साथीहरूसँग जस्तै सुटिङको बेला एक दिन दुई दिन छुट्टी गर्छ नि त, साथीहरूसँगबाट कभर गर्छ, अनि त्यो बेला म अलि इम्फेसिस दिन्छु कि नबुझेको कुरा चाहिँ म सिकाइदिन्छु, त्यो भएपछि ढुक्क उसलाई पनि त्यो प्रेसर फिल भएन कि त्यो भएपछि
सहज एकदम।
त्यो
ओके, सुयशा हुन्छ नि च्याम्पियनमा पर्फर्म गर्दै गर्दाखेरि हुन्छ नि तिमीले कति टिमको मेम्बरहरूलाई पनि रोस्ट गरिरहेको हुन्छ नि त, अनि त्यो हुन्छ नि त स्क्रिप्टमा होइन, जजहरूको कुरा गर्दाखेरि चाहिँ तिम्रो फेभरेट चाहिँ को हो?
फेभरेट जज मलाई त सबै मनपर्छ,
एकजना जस्तो छैन,
सबै राम्रो लाग्छ मलाई त, प्रायः
रिसाउनुहुन्छ भनेर त होइन नि?
सबै राम्रो लाग्छ।
सबैले होइन एउटै भएर उसलाई त्यो भएर
सबैले एउटै भन्नुहुन्छ, राम्रो छ राम्रो छ।
ए, सबैले एप्रिसिएट।
त्यो चुज गर्ने मतलब उसलाई त्यो चुज गर्ने बेला पनि भएको छैन।
तर
जस्तै कि
अनि
पनि यसै पनि अघि उसले भन्यो नि त है, केकीको फ्यान थिएँ भन्यो, प्रदीपजीको फ्यान थिएँ भन्यो नि त, त्यो हिसाबमा मैले एड गरेँ कि जस्तो जजमा पनि त उसलाई अब कोही एकजना मन परेको हुनसक्छ नि त।
मैले पहिल्यै चिनेको र फर्स्टमा जज हो भन्ने नथाहा पाएर स्ट्यान्डअप कमेडीमा मन परेको चाहिँ मनोज गजुरेल सर।
ओके, च्याम्पियनको जज भन्ने थाहा नपाइकन उहाँको काम हेरेर मन परेको।
कमेडी।
कुन पर्फर्मेन्स हेरेको थियो?
एकचोटि बाबा कविता प्रतियोगितामा भाग लिन जाँदाखेरि मनोज गजुरेल सर आएर स्ट्यान्डअप कमेडी गर्नुभएको थियो।
अह।
ए
अनि त्यति बेलाको डाइलग, अनि बाबाले मलाई भेटाउने भन्नुभएको थियो, मलाई भेट्न पनि मन थियो, तर उहाँको धेरै फ्यान भएर उहाँ गइहाल्नुभयो। अनि त्यति बेलाको कमेडी अझै एउटा याद छ मलाई।
के छ?
यस्तो थियो, मलाई ठ्याक्क त याद नहोला, अलिकति याद छ। जस्तै अरूहरू अहिले नयाँ आएको हिरोहरूको फोटो चाहिँ एडमा पोस्टर बनाएर पुरै हुन्छ नि वालमा एकदम ठुलो गरेर टाँस्ने। अनि म वर्षौँदेखि गरेर आएको मनोज गजुरेल चाहिँ त्यत्रो ठुलो पोस्टरको छेउमा अलिकति यस्तो गरेर मनोज गजुरेल राख्ने होला।
पोस्टरको होला सायद त्यो लाइन होइन, पोस्टरको।
पोस्टर यत्रो, अरूहरू नयाँ हिरोनीहरूको चाहिँ यत्रो ठुलो होइन, अनि कमेडीको चाहिँ एकदम फन्नी के फन्नी पोज राखेर चिनोस् भनेर, कसैले नचिनेपछि त फन्नी पोज, अनि चिनोस् भनेर त्यसको छेउमा हेरोस् भनेर अझै त्यो पोस्टरको तल राख्ने।
अह, सानो। ओके, यो त धेरै अगाडिको कुरा पनि, तिमीलाई त कन्टेन्टै याद रहेछ।
अनि मैले उहाँलाई भनेको पनि थिएँ अस्ति,
हो, के भन्नुभयो?
Thank you भन्नुभएको थियो।
त्यो बेलादेखि फ्यान थिएँ म भनेर सेयर गरेँ होला होइन। ओके, एकदम सार्प माइन्डेड सुयेसा त, नत्र भए त त्यत्रो स्क्रिप्ट कण्ठ गरेर पर्फर्म गर्नको लागि ठुलै मान्छेको लागि त बोझ फिल भएको देखिरहेको हुन्छ हामीले, कतिले स्क्रिप्टै बिर्सेर हुन्छ दाइ त्यहीँ पनि होइन, अहिले हेर्दाखेरि पनि फिल हुन्छ नि त।
Thank you,
तर उसले यस्तो स्मुथली पर्फर्म गरिरहेको हुन्छ, त्यो ब्यालेन्स गरिरहेको हुन्छ, हेर्दाखेरि पनि मजा आउँछ कन्टेन्ट चाहिँ।
मजा आउँछ। त्यही भएर चाहिँ रिचा शर्माजीले चाहिँ मजा आयो भन्नुहुन्छ।
ठ्याक्कै याद मजा आयो भन्नुहुन्छ होइन। ओके, अब अपकमिङ डेजहरूमा पनि अझ राम्रो होस्, अझ प्रोग्रेस होस्, च्याम्पियनको टाइटल विनर नै भएको हेर्न पाऊँ भन्ने मेरो चाहिँ इच्छा छ।
thank you, thank you.
त्यसपछि सुयेसासँग सोलो इन्टरभ्यू हान्नुपर्छ सन्तोष दाई।
हो। अनि के भन्छ चाहिँ तिमीले अघि मैले भने, अब तिमीले पनि भन्नु पऱ्यो च्याम्पियनको लागि चाहिँ होइन, प्रस्तुति राम्रो गर्ने प्रयास त गर्दै गइराखेको छौ, अब भोटको पनि कुरो हुन्छ होइन।
के?
तिमीले चाहिँ भनौँ न अडियन्सहरूको लागि चाहिँ, तिमीलाई माया गर्ने चाहिँ दर्शकहरूको लागि चाहिँ आफैले भनिदिनु पऱ्यो अब।
ओके, अब त भोट माग्ने टाइम पनि छ।
नमस्ते, म सुयेसा खनाल। अनि हजुरहरूले मलाई अहिलेसम्म एकदम माया गरिराख्नु भएको छ, मलाई राम्रो कमेन्ट दिएर मलाई जिताउने हौसला बढाइराख्नु भएको छ। र अब चाहिँ म अघिल्लो राउन्डमा जान चाहन्छु र त्यसको लागि चाहिँ मलाई धेरैभन्दा धेरै भोट चाहिन्छ, हजुरहरूको सपोर्ट चाहिन्छ। त्यसको लागि चाहिँ हजुरहरूले खल्ती एप डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330मा धेरैभन्दा धेरै भोट गरिदिनु होला। अनि हजुरहरूकै भोटले नै म माथि पुग्छु हजुर। अनि म चाहिँ आफ्नो पर्फर्मेन्स राम्रो गर्न चाहिँ प्रयास गर्छु, त्यति भन्न चाहन्छु।
Wow, so sweet. पक्कै पनि अडियन्सले यति धेरै माया दिनुभएको छ, भोट पनि गरिरहनु भएको छ, त्यो भोटलाई अझै बढाउनु पनि हुनेछ। Thank you so much Suyesha, कुराकानी भयो, रमाइलो पनि भयो।
Thank you.
उसले कति कुराहरूमा रमाइलो पनि एड गरेकै हुन्छ नि, तपाईँलाई मैले जिस्काइरहँदाखेरि नि उसले त्यसमा याद गरिदिइरहेको थियो कि एक दुईवटा कुरा।
हो हो,
अरू त होइन, मलाई त लुकाइङ भन्ने वर्ड चाहिँ याद आयो।
के अरे लुकाइन?
हेयर स्टाइलको कुरा हुँदाखेरि चाहिँ something is looking.
A
That was nice. Okay, thank you so much दाइ। लास्टमा के भन्न चाहनुहुन्छ तपाईँको लागि त अनेस्टली यति ठुलो
होइन, एकदम होइन, रमाइलो भयो कुराकानी। यसो मुख्यतः अब चाहिँ सधैँ भेटिरहने मान्छेसँग गफ गर्दाखेरिको चाहिँ हुन्छ नि कहिलेकाहीँ अब अर्कै औपचारिक भएन नि त, यो अनौपचारिक भएको हुनाले, इन्फर्मल, एकदम इन्फर्मल भएको हुनाले सानो सानो कुराहरू पनि गर्दै जाँदाखेरि यसमा चाहिँ कस्तो भन्दा मजा आउँदै जाने हुन्छ नि त।
के गफ गर्ने भन्ने नै हुने रहेछ क्या दाइ। अनि यस्तो हुँदो रहेछ क्या दाइ, जति क्लोज भयो उति ओहो मलाई त सबै थाहा छ, के चाहिँ क्वेसन सोध्नु पर्ने छ र भन्ने जस्तो नि हुने रहेछ कि त्यसले पनि अलिकति।
हुन्छ। मैले सुमनले चाहिँ च्याम्पियनमा भाग लिँदाखेरि रेडियोमा चाहिँ इन्टरभ्यू लिनु बोलाएको, अनि त्यो त्यस्तो फिल उसलाई पनि कस्तो के हो के फिल भएछ। मलाई पनि अब कस्तो भन्दा सोध्नुपर्ने कुरा पनि सोध्नु पर्दैन होला जस्तो लाग्दो रहेछ कि त्यो हुन्छ।
एक्ज्याक्टली, म आज काहीँ काहीँ त्यस्तै पनि भएको थिएँ होइन, तर पनि राम्रै भयो जस्तो लाग्छ मलाई।
अनि त्यो हुँदो रहेछ। अब जो प्रभात र चाहिँ उसको दिनेशको एकचोटि लिँदा होइन, अब जस्तै साथीभाइको जस्तै राजेन्द्रजीको पनि मुभी साइनोको बेलामा चाहिँ लिएको थिएँ नि त मैले टिममा त्यो।
रहन्छ। अनि हजुरले पनि सबैको इन्टरभ्यू लिनुभएछ, मेरो पनि त लिइदिएको भए भइहाल्थ्यो नि, मलाई मात्रै कम्प्लेन गर्ने यो चाहिँ ब्याकफायर।
होइन, त्यो यस्तो छ होइन, मैले के थियो भन्दाखेरि चाहिँ राजेन्द्रजी, अब दिनेश होइन, अब प्रभातदेखि लिएर सबैको चाहिँ सुन्दर सबैको इन्टरभ्यू लिएँ।
तर त्यो टाइममा लिइहाल्नु पनि थिएन।
उनीहरूले चाहिँ ल आऊ है भन्दाखेरि चाहिँ समय मिलाए। त्यो त समय मिलाउन नसक्नु त तिम्रो गल्ती हो नि।
Oh my God. Okay दाइ, म त एभ्री टाइम अभाइलेबल छु, you can say any time.
अब सो सुरु गर्नुभयो भने चाहिँ हामी गर्नुपर्छ।
होइन, गर्ने भनेको अहिले यसको कारणले गर्दाखेरि रोकिरहेको छ, केही न केही त होला नि त, के आउँछ अब, ठिकै छ।
ठिक छ, अब ब्लास्ट आउँछ नि त फेरि, किनकि सुयशा स्टार भएर जन्मिसकेको छ होइन। अनेस्टली अडियन्सले जहाँ पनि मलाई पनि भन्नुहुन्छ कि पहिला तिमीसँग काम गरेको फुच्ची होइन कस्तो राम्रो गरेको छ च्याम्पियनबाट, इभन मलाई पनि त्यो कम्प्लिमेन्ट आइरहन्छ कि। अनि मलाई पनि कस्तो उसको त मैले एक शब्द पनि नछुटाइकन हेर्छु पर्फर्मेन्स, म पनि एकदम ठुलो फ्यान भइसकेको छु।
Thank you.
र अझ यस्तै प्रगति गर्दै जाऊ होइन, त्यो माया आशीर्वाद त हाम्रो सधैँ तिम्रो लागि छँदैछ।
हस्,
Thank you so much दुवैजनालाई।
ल
लास्टमा के भन्न मन छ दाइ
thank you,
लास्टमा भनेको अब thank you so much भइहाल्यो होइन।
अडियन्सलाई?
अनि रमाइलो भयो कुराकानी, मजा आयो होइन।
मजा आयो।
तिमी हामीलाई चाहिने मान्छे हो, Crore crore तारिफ गर्दा पनि पुग्दैन तिम्रो होइन, अप्प परेर बस्ने कुरो पनि भएन।
Oh my God.
र सम्पूर्ण दर्शकहरूको लागि चाहिँ सुयशाले पनि भने जस्तै यो उमेरमा मेरो छोरी मात्रै होइन, सबैजनाको छोरी हो, यो देशको प्रतिनिधि हो। देशको एउटा बालबालिकाले यो स्थानसम्म जस्तै ऊ मात्रै होइन, जस्तै पोखराको एउटा नानी 8 क्लासमा पढ्छिन् पेन्सा रेग्मी उनी, अनि पहिला चाहिँ मेरो हाम्रै गाउँको एउटा बहिनी देशव्यापी रूपमा फर्स्ट भएकी थिइन् सम्झना खनाल होइन। यी छोरीहरूप्रति हामी गर्व गर्नुपर्छ र यिनीहरूले राम्रो गरेको चाहिँ हामीले हौसला दिँदाखेरि देशैभरिबाट यस्ता बाल प्रतिभाहरूको उदय हुन्छ, जन्म हुन्छ, हामी पनि त्यो ठाउँमा पुग्छौँ भन्ने उनीहरूको प्रतिभा निखारिँदै आउँछ। त्यो भनेको समग्रमा हामीलाई फाइदा हो, राष्ट्रलाई फाइदा हो। त्यस कारणले गर्दाखेरि एउटा बालबालिकाको कलालाई अगाडि बढाउन हामी सबै लागि पर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो कुरामा चाहिँ तपाईँहरूले साथ दिनुहुनेछ भन्नेमा चाहिँ म विश्वस्त छु, ढुक्क छु। यसको लागि धेरै धेरै धन्यवाद छ।
र thank you so much लास्टमा अब।
एकदम नमस्कार।
thank you.